नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ हेलो दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार लगायतका धेरै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिइरहनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै सुन्न चाहने साथीहरूले स्पिकर प्यानलमा बस्ने साथीहरूको प्रोफाइलमा सेभ भएर बस्छ रिप्लेको रूपमा, त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्ने कुराको जानकारी गराउँदै आज पनि सुरुवातमा हुनेछ आजको दिन राशिफल र पञ्चाङ्ग भने बाँकी रहेको समयमा विभिन्न पत्र पत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू हुनेछन् भने कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कको डेटा, प्रेरक प्रसङ्ग, कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा मेन्सन गर्नुभएका कमेन्टहरू र केही न्युजहरू छन् भने त्यसका लिङ्कहरू पनि च्याट बक्समा राखिदिन आग्रह गर्दै सन्देश सुरु गरौँ आजको दिन राशिफल र पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 साल चैत्र 11 गते सोमबार हो। इस्वी सम्वत सन् 2025 मार्च 24 तारिक, नेपाल सम्वत 1145, सूर्य उत्तरायण चलिरहेको छ, वसन्त ऋतु हो, चैत्र कृष्ण पक्ष हो। तिथि आज दशमी तिथि, 46 घडी 43 पलासम्म रातको 12 बजेर 47 मिनट उपरान्त एकादशी तिथि रहनेछ। चन्द्र राशि आज धनु राशिमा हुनेछन्। बिहान 6 बजेर 25 मिनट उपरान्त मकर राशिमा रहनेछन्। काठमाडौँमा सूर्योदय बिहान 6 बजेर 6 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 16 मिनटमा हुनेछ। आज दिनमान 30 घडी 27 पलाको रहनेछ। आजको बार बेलातिर लागौँ। 6 बजेर 6 मिनटसम्म अमृत बेला, 6 बजेर 7 मिनटदेखि 7 बजेर 37 मिनटसम्म काल बेला जुन अहिले चलिरहेको छ। 7 बजेर 38 मिनटदेखि 9 बजेर 8 मिनटसम्म शुभ बेला, 9 बजेर 9 मिनटदेखि 10 बजेर 40 मिनटसम्म रोग बेला, 10 बजेर 41 मिनटदेखि 12 बजेर 11 मिनटसम्म उद्वेग बेला, 12 बजेर 12 मिनटदेखि 1 बजेर 42 मिनटसम्म चर बेला, 1 बजेर 43 मिनटदेखि दिउँसो 3 बजेर 14 मिनटसम्म लाभ बेला, 3 बजेर 15 मिनटदेखि बेलुकी 4 बजेर 45 मिनटसम्म अमृत बेला, 4 बजेर 46 मिनटदेखि बेलुकी 7 बजेर 45 मिनटसम्म चर बेला हुनेछ भनेर भनिएको छ। शुभ कार्य र शुभयात्रा गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलाको समय पारेर गर्नुहोला। बिहान 7 बजेर 37 मिनटदेखि बिहान 9 बजेर 8 मिनटसम्म राहुकाल छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनियो। आज बिहान 4 बजेर 31 मिनटदेखि बिहान 5 बजेर 19 मिनटसम्म आज ब्रह्ममुहूर्त थियो भन्दै लागौँ आजको राशिफलतिर। अब मेष राशि सुरुवातमा यतैबाट सुरु गरौँ। विभिन्न ठाउँबाट कामका प्रस्तावहरू आउनेछन् भने प्रशस्त रुपियाँ पैसा कमाउने पनि आज योग छ। व्यस्तताका बावजुद पनि उपलब्धिमूलक कामहरू गर्न सकिने आज ग्रहयोग छ। सामाजिक कामहरू गरी नाम र दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ। नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। अध्ययन वा कामको सिलसिलामा यात्राको योग छ मेष राशिको लागि। अब वृष राशितिर लागौँ। दाजुभाइ तथा आफन्तको सहयोग पाइने हुनाले असजिला कामहरू सहजै सल्टाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढ्ने योग रहेको छ। नसोचेको उपलब्धि हासिल हुनेछ भने समयले साथ दिने हुनाले तारिफ योग्य काम गरी चर्चा आज बटुल्न सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा थोरै समय लगानी गर्दा पनि राम्रो नतिजा हात लाग्नेछ। लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रशस्त सम्भावना रहेको छ। अब मिथुन राशि, पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दा वा चलाउँदा ध्यान दिनुहोला, नराम्रो घटना घट्न सक्छ। व्यापार व्यवसायमा समय दिन नसक्दा घाटा लाग्ने तथा आर्थिक कारोबार बिग्रिन सक्छ, ध्यान दिनुहोला। माया प्रेममा धोका हुनेछ भने दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइ बीच वैमनस्यता बढ्ने ग्रहयोग रहेको छ, सचेत रहनुहोला। अब कर्कट राशि, व्यावसायिक तथा मनोरञ्जनात्मक यात्रा हुनेछ। व्यापार उद्योग तथा शेयर बजारमा आज गरिने लगानी फस्टाएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुने समय रहेको छ। पढाइ लेखाइमा अरू दिनभन्दा सुधार भएर जाने तथा नतिजा आफैतिर ल्याउन सकिनेछ। पारिवारिक जमघटमा सामेल भई स्वादिष्ट भोजन ग्रहण गर्ने पनि अवसर जुर्नेछ। नयाँ ठाउँमा नयाँ नियुक्ति तथा काम गरिरहेको ठाउँमा बढोत्तरी हुने योग छ। प्रेममा नजिक भई आज रमाउन सकिनेछ। अब सिंह राशि, इष्टमित्र तथा आफन्तका साथ रमाइलो यात्राको अवसर जुर्ने तथा मिठा मिठा परिकारहरू ग्रहण गर्दै दिन आज कटाउन सकिनेछ। अदालती निर्णयहरू तपाईँकै पक्षमा आउने हुनाले शत्रु परास्त गर्दै अगाडि बढ्न सकिनेछ। प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको मनोबल गिराउँदै सकारात्मक उपलब्धि हात पार्न सकिनेछ। पुराना स्वास्थ्य सम्बन्धी समस्या हल भएर जाने तथा पुराना लेनदेनका मुद्दाहरू किनारा लाग्नेछन्। व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू बढाउँदै लान सकिनेछ। अब कन्या राशि, कामलाई निरन्तरता दिन सके मनज्ञ लाभ लिन सकिनेछ। बौद्धिक क्षेत्र तथा वित्तीय क्षेत्रमा गरिने व्यवसाय लगानी फस्टाएर आज जानेछ भने दैनिकी सहज रूपमा बित्नेछ। बौद्धिक साहित्य तथा सृजनात्मक क्षेत्रबाट नाम तथा दाम दुवै कमाउन सकिने आजको समय छ। माया प्रेममा नजिक हुने तथा मन परेका मानिसबाट उपहार प्राप्त हुने योग रहेको छ। आफन्त तथा छोराछोरीसँगको सम्बन्ध आज राम्रो हुनेछ। अब तुला राशि, घरायसी समस्या एक्कासी बढ्नाले अर्थ अभाव हुनेछ। आमा तथा आमासँग टाढिएर यात्रा गर्नुपर्दा मन आज खिन्न हुनेछ। आफन्तको साथ पाइने छैन। कृषि तथा सहकारी व्यवसायमा भने मनके आज आम्दानी हुने योग छ। समाजसेवा तथा राजनीतिमा पदको दुरुपयोग गर्दा मान सम्मानमा दाग लाग्न सक्छ, ध्यान दिनुपर्नेछ। अध्ययनमा समय दिए पनि नतिजाको लागि केही समय कुर्नु नै पर्नेछ। अब वृश्चिक राशि, नयाँ काम गरी मनज्ञ धन तथा सम्पत्ति जोड्न सकिने आजको ग्रह योग छ। उद्योग, शेयर बजार तथा व्यापारमा गरिने आजको लगानीबाट प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेमको डोरो आज कसिलो भएर जानेछ भने पति पत्नी बीच एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिने आजको योग छ। आँट पराक्रम गर्न नडराई अगाडि बढ्ने हो भने चाहेको गन्तव्यमा पुग्न सकिनेछ। विवाद तथा हुलमुलका बीच पनि राम्रा तथा परिणाममुखी काम गर्न आज सकिनेछ। अब धनुराशि, पति पत्नी बीचको प्रेम सम्बन्ध, प्रेम भावले दाम्पत्य जीवन आज सुखद बित्नेछ। इष्टमित्रहरू सहयोगी बन्नेछन्। बोलीमा माधुर्यता झल्किनेछ भने भाग्य शक्ति सुदृढ रहनेछ। धार्मिक चाहनाले थुप्रै तीर्थाटन को अवसर जुर्नेछ। पापीय मनोवृत्ति बिस्तारै हट्दै जानाले मन प्रफुल्लित बन्नेछ। नोकरीमा ख्याति बढ्ने कार्यको सर्वत्र प्रशंसा होला। राजनीतिले समाजमा सुयोग्य र कर्मठ बनाउला। व्यापार व्यवसायले आर्थिक सङ्कट पनि निवारण गर्नेछ धनुराशिलाई। अब मकर राशितिर लागौँ। नयाँ प्रविधिको प्रयोग मार्फत व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आज आम्दानी गर्न सकिनेछ। आर्थिक अवस्था राम्रो हुने हुनाले पहिलेदेखि नउठेका रकमहरू पनि उठ्नेछन्। समाजसेवामा जनतासँगै रहेर काम गर्न सक्दा आज नाम पनि कमाउन सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने पनि योग रहेको छ। माया प्रेममा एक अर्कालाई विश्वास गर्दै अगाडि बढ्न सकिनेछ। कन्फिडेन्ट पावर बढ्ने हुनाले पराक्रमी काम गर्न आज सकिनेछ। अब कुम्भ राशि, खानपान तथा मौसमको ध्यान नदिए स्वास्थ्यमा समस्या आउन सक्छ। आज ध्यान दिनुपर्नेछ। आफन्त तथा अग्रजको स्वास्थ्यमा समस्या आई उपचार खर्च बढ्ने पनि आज योग छ। माया प्रेममा धोका हुनेछ भने जीवनसाथीसँग आज मनमुटाव बढ्नेछ। पढाइ लेखाइमा ध्यान नजाँदा अरूभन्दा पछि परिनेछ। विदेशमा उत्पादित सामानको व्यवसाय आज फस्टाएर जानेछ भने स्वदेशी सामानको व्यापारमा आज मन्दी आउनेछ। अब राशिफलको अन्तिम राशि आजको लागि मीन राशि, माया प्रेममा सामिप्यता बढ्ने तथा पति पत्नी बीचको सम्बन्ध आज सुधार भएर जानेछ। दाजुभाइले तपाईँको काममा आर्थिक सहयोग गर्ने हुनाले आज मन पनि प्रसन्न रहनेछ। इच्छा तथा मनोकामनाहरू पुरा हुनेछन्। दिगो काम गरी आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। व्यापार व्यवसायमा लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। शेयर बजारमा आज गरिएको लगानीबाट आज आम्दानी हुनेछ भनेर भनिएको छ। यहाँहरू सबैको दिन शुभ रहोस्। यो राशिफल थियो ज्योतिषी दुर्गाप्रसाद भण्डारीको। मैले यहाँहरू सबैलाई पढेर सुनाएँ। यहाँ राशिफलले जे जस्तो भने पनि कर्मलाई विश्वास गर्दै अगाडि बढ्नुहोस् भन्ने कुरासँगै आजको कार्यक्रमको पहिलो भाग, आजको दिन राशिफल र पञ्चाङ्ग यहीँ सकियो। गाह्रो छ, हेर्नुहोस्, गाह्रो छ नि, कहाँ सजिलो छ, पैसा कमाउन गाह्रो छ, सजिलो गाह्रो छ। अब आजको पहिलो भाग सकेपछि दोस्रो भागतिर लागौँ। 7:16 भइसकेको छ, 3 मिनट 4 मिनट जति ढिलो भएको छ। कोभिडसँगै ओह्रालो लागेको अर्थतन्त्र राम्रो लयमा फर्किसकेको छैन। हरदम प्रयास गर्दा गर्दै नेपाल राष्ट्र ब्याङ्कको नेतृत्वको कार्यकाल पनि सकिएको छ। चुनौतीपूर्ण घडीमा नयाँ गभर्नर चुनिँदैछन्। मूलत नयाँ मौद्रिक नीतिमा र ब्याङ्किङ क्षेत्रको नियामक निकाय हो राष्ट्र ब्याङ्क। उसका नीति र निर्णय समग्र राष्ट्रको अर्थतन्त्रको दिशा निर्देशित गर्न अत्यन्तै महत्त्वपूर्ण हुन्छन्। तसर्थ हालका गभर्नर महाप्रसाद अधिकारीको उत्तराधिकारीको नियुक्ति बडो चासोको विषय बनेको छ। ब्याङ्किङ सहित निजी क्षेत्र समेत सरकारले कुशल र असल नेतृत्व राष्ट्र ब्याङ्कमा ल्याउला भन्ने प्रतीक्षामा रहेका छन्। 24 चैतमा अधिकारीको पदावधि सकिनेछ। कानुनी व्यवस्था अनुसार उनको बहिर्गमनको एक महिना अघि नै नयाँ गभर्नर नियुक्तिका लागि सरकारले गठन गर्नुपर्ने सिफारिस समिति चाहिँ अझै बनेको छैन। राष्ट्र ब्याङ्कका गभर्नर सरकार वा प्रधानमन्त्री धेरै देशको अर्थतन्त्रप्रति जवाफदेही र उत्तरदायी हुनुपर्ने जिम्मेवारी हो। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने नीति ल्याउने र तर सस्तो लोकप्रियतामा नरमाउने नेतृत्व राष्ट्र ब्याङ्कले खोजेको छ। बहालवाला गभर्नर अधिकारीको कार्यकाल सस्तो लोकप्रियतामुखी रहेन, जुन प्रशंसनीय हो। अर्थतन्त्र नै जोगाउने हकमा अधिकारीले लिएका नीति र निर्णय धेरै हदसम्म उचित र कामयाबी देखिए, नत्र हौसिएको आर्थिक क्षेत्रलाई मुलुकलाई कुन भड्खालोमा हाल्यो पत्तो थिएन। सरकारको आर्थिक सल्लाहकार संस्थाको नेतृत्व हुनुपर्ने हैसियतमा धेरै भूमिका राष्ट्र ब्याङ्कको गभर्नरसँग अपेक्षित हुन्छ। सरकारले सक्षम व्यक्तिलाई राष्ट्र ब्याङ्कको नेतृत्वमा ल्याउँदा उसले गर्ने सही निर्णयको जस सरकारले पनि पाउँछ र सबैभन्दा महत्त्वपूर्ण त देशको अर्थतन्त्र तङ्ग्रिने अवसर जुट्छ। फाइनेन्सियल एक्सन टास्क फोर्स FATFले नेपाललाई खैरो सूचीमा राखेपछि मुलुकको साख अन्तर्राष्ट्रिय रूपमा गिरेको छ। थुप्रै देशका गभर्नर र सरकारको प्रयासमा यस्तो सूचीबाट मुक्ति मिलेको अन्तर्राष्ट्रिय उदाहरणहरू पनि छन् र पाठ लिँदै सरकारले सक्षम नेतृत्व राष्ट्र ब्याङ्कमा ल्याउनुपर्छ। यति कुराको सुझबुझ प्रधानमन्त्री केपी शर्मा ओलीले पक्कै राख्नेछन्। ब्याङ्कमा थुप्रिएको झन्डै 6 खर्ब रुपियाँ बराबरको पुँजी परिचालन गर्नुपर्नेछ। पुँजी बजारमा उत्साह र घर जग्गा कारोबारमा क्रियाशीलता अहिलेको आवश्यकता देखिन्छ, जुन राष्ट्र ब्याङ्कको नीतिबाट प्रत्यक्ष प्रभावित भएका देखिन्छन्। तर नीतिमा परिवर्तन संवेदनशीलतापूर्वक नगरी अर्थतन्त्र थप डामाडोल पनि हुन सक्छ। त्यसैले यसैलाई मध्यनजर गर्न सक्ने राष्ट्र ब्याङ्क नेतृत्व प्रतीक्षा गरिरहेको छ भनेर एउटा यो सम्पादकीय थियो, मैले अन्नपूर्ण पोस्टबाट लिएँ। अलिकति बढी झल्किएको छ सत्ता पक्षीय, तर पनि समग्रमा यस्तै यस्तै हो। अब लागौँ कार्यक्रमको दोस्रो भाग, विभिन्न पत्रपत्रिकामा छापिएका शेयर अर्थ र राजनीतिक समाचारहरूतिर। कर्णालीसँग सभ्यता छ, इतिहास छ, पर्याप्त प्राकृतिक स्रोत छ, 72% युवा जनशक्ति पनि कर्णालीमै छ। तैपनि कर्णाली गरिबीको अत्यास लाग्दो चक्रमा फसेको छ। किन? यसको जवाफ हो 2007 सालदेखि अहिलेसम्म 49वटा सरकार गठन भए, 481 पटक मन्त्री परिषदको हेरफेर भयो, 2144 जना मन्त्री भए, 56,211वटा मन्त्री परिषदका निर्णयहरू भए, 73वटा बजेट आए, 718वटा कानुन बने, 303वटा संस्थान, प्रतिष्ठान, समिति, परिषद, बोर्ड, आयोग र निकायका नाममा संरचनाहरू खडा गरिए, हजारौं व्यक्ति नियुक्त भए। तर यी सबै प्रक्रियामा कर्णाली छुट्दै गयो, छुट्याइँदै गयो, नाम मात्रको सहभागिता भयो। लामो समयदेखि राज्य सत्ताको पहुँचमा रहनेहरूले राज्य स्रोत कब्जा गरे, सार्वजनिक रूपमा कर्णालीलाई सहयोगको खाँचो छ भन्दै अभिव्यक्ति दिए, तर व्यवहारमा राज्य स्रोतको न्यायोचित भागीदारी बनाएनन्। तर तिनै दल र पार्टीको लागि कर्णालीबाट सदस्य बनेका आफ्नै पार्टीभित्रका निरीह पात्र मात्रै बनेका देखिन्छन्। तथ्यपरक बहस गर्न हिम्मत पनि गर्दैनन्, बरु आफ्नो पार्टीको सैद्धान्तिक पक्षको सहारामा सोझा कर्णालीवासीको समय बर्बादीतिर लान्छन् भनेर एउटा यो यसकारण चाहिन्छ कर्णालीलाई क्षतिपूर्ति भन्ने शीर्षकमा हरिहर नेउपानेले लेख्नुभएको यो लेख बडो पढ्न गजब लाग्नेवाला छ। यो विगतमा नेपाललाई हेर्दा र आजसम्मको अवस्थामा यो देशले कर्णालीलाई के दियो भन्ने कुराको चर्चा अनलाइन खबरमा गरिएको छ। अब तत्काल अहिले तत्तातै आएको समाचार छ, बिहान 6:14 बजे लाइभ भएको समाचार हो यो। दाङमा प्लाइवुड उद्योगमा आगलागी, बस्ती भने जोखिममा भन्ने शीर्षकको खबरबाट सुरु गरौँ। दाङको घोराई उपमहानगरपालिका 9 खैरा स्थित साङ्ग्रिला प्लाइवुड उद्योगमा आगलागी भएको छ। आज बिहान करिब 2 बजेदेखि सुरु भएको आगो अहिलेसम्म नियन्त्रणमा आउन भने सकेको छैन। प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद लम्सालले जिल्लाका सबै ठाउँबाट दमकल र ट्याङ्कर ल्याएर आगो निभाउने प्रयास भइरहेको जानकारी दिएका छन्। बाँके र रूपन्देही जिल्लाबाट समेत दमकल मगाएको उनले बताएका छन्। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र स्थानीयवासीले आगो निभाउन खटिएका छन्। आगलागी भएकै क्षेत्र नजिकै बस्ती रहेकोले त्यहाँका नागरिकलाई घरबाट बाहिर निकाली बस्ती जोगाउने काम भइरहेको प्रजीय लम्सालले जानकारी गराएका छन् भनेर भनिएको छ। आगलागीको कारण भने अझै खुलेको छैन भनेर दाङको प्लाइवुड उद्योगमा आगलागी भएको छ, बस्ती नै जोखिममा परेको छ भनेर हिजो राति 2 बजेदेखिको चर्चा हो। अझै पनि आगलागी रोकिएको छैन। अब लागौँ सोभि चुनावतिर। दलका उम्मेद्वारको खर्च 30 लाख, स्वतन्त्रको 6,000 भन्ने शीर्षकको खबरबाट पुल्चोक इन्जिनियरिङ क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनमा निर्वाचित भएका स्वयं श्रेष्ठले चुनावमा 6,490 रुपियाँ खर्च भएको भन्छन्।
स्वतन्त्र उम्मेद्वार स्वयंको यो रकम पनि सोचेभन्दा बढी हो, यति धेरै खर्च नहोला भनेको अझै बढी भयो, स्वयं उनी सुनाउँछन्। निर्वाचित भएपछि स्वयंले आफ्नो खर्चको विवरण सार्वजनिक गरेका छन्। उनका अनुसार यो खर्च उम्मेदवारी दर्तादेखि सामाजिक सञ्जालमा प्रचार प्रसारको लागि गरिएको हो। स्वयंले 6000 खर्च गर्दा पुल्चोकका भातृ संस्थाका उम्मेद्वारले भने होटेल होटेलमा लगेर विद्यार्थीलाई राखेको समेत आरोप लागेको छ। सङ्गठनले होटेलमा विद्यार्थी राखे, मैले त्यसो गरिनँ, मेरो उद्देश्य जित हारको एउटा कुरा हो, तर चुनावी क्याम्पेनमा कुकर नगरौँ भन्ने थियो, मैले त्यही गरेँ। पद्मकन्या क्याम्पसमा नेवी सङ्घबाट बाघी उठेर चुनाव जितेकी भूपेश्वरी अयर भूपीले पनि स्वतन्त्र उठेर कम खर्च गरेको बताउँछिन्, तर सङ्गठनबाट उठ्दा बढी खर्च हुने उनको बुझाइ छ। यो पटक मैले विद्यार्थीकै मतबाट जितेकी हुँ, अयर भन्छन्। सङ्गठनबाट उठ्दा धेरै खर्च हुन्छ भन्ने मैले यसअघि नै देखिसकेकी छु। अनलाइन खबरले उपत्यकाका आधा दर्जन क्याम्पसका उम्मेद्वारहरूसँग कुराकानी गर्दा अधिकांशले 5 लाखदेखि 30 लाखसम्म खर्च गरेको सुनाउँछिन्, तर सङ्गठनका उम्मेद्वारहरू खर्च विवरण सार्वजनिक गर्न भने तयार छैनन्। यिनै सङ्गठनका विद्यार्थीहरूलाई चुनौती दिएका पुल्चोक क्याम्पसका स्वयंले भने खर्चको फेरिस्त सामूहिक सञ्जालमै सार्वजनिक गरिसकेका छन्। सोही चुनावमा 30 लाख खाए देश, राजनीतिले खाए, यो गलगाँडतन्त्रले कहिलेसम्म लाने हो। जनमत र नौपा पार्टी एकता भएका रहेछन्। दलको अध्यक्ष, दलको नाम र चुनाव चिन्हमा भने अब सहमति नजिक छन् भनेर भनिएको छ। रेशम चौधरी संरक्षक बस्ने, सीके राउत अध्यक्ष बस्ने र रञ्जिता श्रेष्ठ सह अध्यक्ष बस्ने भन्ने कुराको चर्चा यो समाचारमा गरिएको छ। बाबुराम भट्टराईले पनि शुभेच्छा दिएछन् भनेर भनिएको छ। दूरी घटाउँदै मन मिलाउँदैछन् यी दलहरू भन्ने शीर्षकमा पनि थप लेखिएको छ। यो अनलाइन खबरमै प्रसिद्ध समाचार हो। राजनीति आज सुरु गरियो। अब लागौँ व्यवसायिक आरोपतिर। लोडसेडिङ भए पनि छैन भन्दै प्राधिकरणले झुटो प्रचार गरिरहेको उद्योगीको आरोप भनेर भनिएको छ। आइतबार सिमेन्ट, स्टिल र धागो उत्पादक सङ्घले संयुक्त पत्रकार सम्मेलन गर्दै नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोडसेडिङ भइरहँदा पनि प्राधिकरणले लोडसेडिङको सूचना सहितको तालिका नदिएको गुनासो गरेका छन्। नेपाल सिमेन्ट उत्पादक सङ्घ, स्टिल उत्पादक सङ्घ र धागो उद्योग उत्पादक सङ्घले नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोडसेडिङको अवस्था भए पनि नेपाल विद्युत प्राधिकरणले लोडसेडिङ छैन भनेर झुटो प्रचार गरिरहेको आरोप लगाएका छन्। आइतबार सिमेन्ट, स्टिल र धागो उत्पादक सङ्घले संयुक्त पत्रकार सम्मेलन गर्दै नेपालको औद्योगिक क्षेत्रमा सधैँ लोडसेडिङ भइरहँदा पनि प्राधिकरणले लोडसेडिङको सूचना सहितको तालिका नदिएको गुनासो गरेका छन्। प्राधिकरणले 31 वैशाख 2075मा सार्वजनिक सूचना प्रकाशित गरी नेपालमा भइरहेको लोडसेडिङलाई औद्योगिक क्षेत्रमा समेत लोडसेडिङ मुक्त घोषणा गरेको गर्दा उद्योगहरूमा आबद्ध उद्योगी लगायतका नेपाली अत्यन्तै खुसी भएको उल्लेख छ। वैशाख 2075मा औद्योगिक क्षेत्रमा लोडसेडिङ अन्त भएको घोषणा गरिए पनि उद्योगमा 2075देखि 76, 77, 78, 79, 80 र 81 फागुनसम्म हरेक महिना क्रमशः 2 घण्टा, 4 घण्टा, 6 घण्टा, 8 घण्टा, 7 घण्टा, 10 घण्टा लोडसेडिङ गरेको उनीहरूको दावी छ भनेर समाचारमा लेखिएको छ। थप कहाँ कहाँ के के गरे भन्ने कुरा छँदैछ। क्या आरोप लगाएछन्, एकले एउटा बोल्छन्, अर्कोले अर्को बोल्छन्, हामी त हेरेको हेरै। काङ्ग्रेसले भन्यो गणतान्त्रिक मोर्चा आवश्यक छैन। ल, यो कुरो पनि अनलाइन खबरमै छ। राजा आउने बेला मोर्चा किन चाहियो? पुरै कुर्सी चाहिन्छ, सिरपेच चाहिन्छ, कुर्सी चाहिन्छ। प्राधिकरण लापरवाहीले गुम्यो भारतबाट 24 घण्टा आउने 230 मेगावाट बिजुली भन्ने शीर्षकको अर्को खबर छ। नेपाल विद्युत प्राधिकरण र भारतको NTPC विद्युत व्यापार निगम NVVN बीच हरेक वर्ष फेब्रुअरीदेखि मेसम्म 230 मेगावाट विद्युत आयात गर्ने सम्झौता भएको थियो, तर त्यो सम्झौता प्राधिकरण केही फलोअप नगरेको कारणले आज सम्झौता पनि रद्द भयो र त्यो पनि रद्द भयो भनेर आज नेपालले पाउने बिजुली पनि पाएन। अब लागौँ अर्को खबरतिर। एफडीआई स्वीकृतिमा छलाङ, फागुनमै 17 अर्ब 79 करोड भन्ने शीर्षकको एफडीआई सम्बन्धी समाचार छ। चालु आर्थिक वर्ष 81-82 को 8 महिनामा साउनदेखि फागुनसम्ममा प्रत्यक्ष वैदेशिक लगानी एफडीआई प्रतिबद्धता उल्लेख्य रूपमा बढेको छ। उद्योग विभागका अनुसार फागुन मसान्तसम्म 44 अर्ब 66 करोड 3,73,400 रुपियाँ बराबरको एफडीआई स्वीकृति भएको छ। यो गत आर्थिक वर्षको सोही अवधिको दाँजोमा झन्डै 15 अर्ब रुपियाँले धेरै हो। गत आर्थिक वर्षको फागुन मसान्तसम्म 29 अर्ब 13 करोड 45 लाख रुपियाँ बराबरको एफडीआई स्वीकृति भएको तथ्याङ्क रहेको छ। यस वर्ष अप्रुभल रुटबाट 41 अर्ब 90 करोड र अटोमेटिक रुटबाट 9 अर्ब 75 करोड 68 लाख रुपियाँ बराबरको एफडीआई स्वीकृति भएको हो। यस वर्ष फागुनमा मात्र सबैभन्दा धेरै 17 अर्ब 79 करोड रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको देखिएको छ। यस महिना 40 उद्योग दर्ता भएको देखिएको छ। यो सँगै 8 महिना अवधिमा कुल 437वटा उद्योग दर्ता भएका छन्। समाचार यस्ता छन्। शेयर बजार भागा भाग छ, यस्तो ताल छ। आत्तीय लगानीकर्ता शेयर बजारले कहाँबाट पाउला सपोर्ट, यो शीर्षकमा अनलाइन खबरले समाचार लेखेको छ। अन्तिम मिनटमा लोक्याप कम्पनीमा हुने चलखेल भने बन्द भएको छ भनिएको छ। अन्तिम मिनटमा लोक्याप कम्पनीको मूल्यमा हुने चलखेल बन्द हुँदा परिसूचक अन्तिममा पनि माथि उक्लिन सकेन। आइतबार शेयर बजारले केही फरक र डरलाग्दो सङ्केत देखाएको छ। कारोबार खुलेदेखि नै बजार एकहोरो घटिरहेको छ। पहिले पहिले बजार अन्तिम केही मिनटमा उचालिने गर्थ्यो, आइतबार त्यो पनि देखिएन। खरिदकर्ताले चाहेकै मूल्यमा विक्रेताले शेयर बेच्दै गए, जसले गर्दा कारोबार रकम अघिल्लो दिनभन्दा पनि बढ्यो। अघिल्लो दिन 4 अर्ब 56 करोड कारोबार भएकोमा आज 6 अर्ब 32 करोड पुग्यो। घट्दो बजारमा कारोबार रकम बढ्नुले दुईवटा सङ्केत गर्छ। एउटा हो ठुलो परिमाणमा बेच्न चाहनेले खरिदकर्ताकै आदेश मूल्यमा दिँदै गइरहेका छन्, जसले बजारमा ठुलो मात्रामा शेयर बिक्री भएको सङ्केत पनि गर्छ। अर्को सङ्केत हो बजार लगातार घटेर न्यून बिन्दुमा आएपछि खरिदकर्ताको सक्रियता बढ्नु। दोस्रो सङ्केतले बजारको प्रवृत्ति जुनसुकै बेला उल्टिन सक्ने देखाउँछ। यति बेला भने दुवै सङ्केतको मिश्रित प्रतिक्रिया रहेको ब्रोकर सञ्चालक बताउँछन्। 50 अङ्क घटेपछि 6 अर्ब त के ठुलो कुरो हो र। पछिल्लो समय बजार लगातार घट्नुमा चैत्र 15 गतेको राजतन्त्रको पक्ष र विपक्षमा हुन गइरहेको आन्दोलन रहेको स्टक ब्रोकर एसोसिएसन अफ नेपालका पूर्व अध्यक्ष भरत राणाबाट बताउनुहुन्छ। भोलिका दिनमा हुने आन्दोलनको स्वरूपले बेग्लै रूप लिन सक्छ भन्ने आकलन कतिपय शेयर बेचेर बेच्न हतारिएका होलान्। अर्कोतर्फ किन्न चाहनेले पनि घटिरहेको बजार र आगामी आन्दोलनका कारण पर्खिरहे। उनले भन्छन्, यही कारण आइतबार बिक्री गर्ने अलि बढी नै सक्रिय देखिए। तर बजार जसरी घट्यो त्यसरी पनि बढ्दा त्यसै प्रवृत्ति देखाउन सक्ने भएकोले आइतबारदेखि केही मात्रामा खरिद हुन थालेको जानकार बताउँछन्। चैत्र 15 गते राजावादी निकटका समूहले राजसंस्था पुनर्स्थापनाको माग राख्दै प्रदर्शन गर्दैछन्। त्यस विरुद्ध सोही दिन प्रचण्ड नेतृत्वको एक माओवादी, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा सहितको समाजवादी मोर्चाले पनि संयुक्त प्रदर्शन गर्दैछ। प्रदर्शनले मुठभेडको सङ्केत लिन सक्ने डरमा लगानीकर्ताले खास्टो ओढेर कामिरहेका छन्। यस्तै आइतबारदेखि बजारमा अन्तिम 15 मिनटको भारित औसत मूल्यमा लागू भएको राणाभाटले बताउँछन्। बिहिबार लागू भएको हो, भरत राणाभाट पनि पुरै सपना रहेछन्। बिहिबारदेखि लागू हुने भनिए पनि आइतबारबाट मात्रै यो व्यवस्था लागू भएको छ। के हो, पत्रकार त्यस्ता हुन् कि भरत राणाभाट त्यस्ता हुन्? यसले गर्दा अन्तिम समयमा लो क्याप कम्पनी बढाउने चलखेल हटेको छ। लो क्याप कम्पनीको मूल्यमा अन्तिममा बढ्दा यस्ताले समग्र बजारलाई नै अन्तिम केही समय बाउन्स ब्याक गराउने अवस्था थियो। तर त्यो क्रम पनि सकिएपछि ठुला खेलाडी आइतबार लो क्याप कम्पनी उचाल्नतिर लागेनन्। उनले भन्छन्, यसले गर्दा अन्तिममा बजार केही मात्रामा उचालिने क्रम पनि रोकियो। पुरै फरिया उचालेर भागेको बेला गाह्रो छ, हेर्नुहोस् बजार काँडा उचाल्नु गाह्रो गाह्रो, लास्टै गाह्रो। भागा भाग छ, रुवा भासी छ, हेरी साध्य छैन। कमर भाँचेपछि समाचार नाच्ने, मेरो छोरी त नाचेर गइसक्यो नि। शेयर बजारमा उच्च गिरावट, सबै सेक्टर घटे। हिजोको कारोबारमा राखिएको शीर्षक हो यो। साताको पहिलो दिन आइतबार शेयर बजारमा उच्च गिरावट आएको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक झन्डै 55 अङ्कले घट्यो। त्यो भनेको 2.04% हो। सो गिरावटपछि नेप्से 2614 अङ्कमा कायम भएको छ। बजार खुलेदेखि नै निरन्तर ओह्रालोमा लागेको बजार कारोबार रकम भने बढेको देखिन्छ। अघिल्लो दिन 4 अर्ब 56 करोड कारोबार भएकोमा आज 6 अर्ब 32 करोड। 13 कम्पनीको मूल्य बढ्दा 230 को घट्यो। अनि सब लाइन लाएर बेच्नलाई सबै सेक्टरका सूचक घटेका छन्। ब्याङ्किङ 1.47, विकास ब्याङ्क 2.42, फाइनान्स 2.99, होटल पर्यटन 2.23, हाइड्रो पावर 2.23, 2.33, लगानी 2.05, जीवन बिमा 1.85, उत्पादन प्रसारण 1.46, माइक्रो फाइनान्स 2.36, निर्जीवन बिमा 2.07, अन्य 1.74, व्यापार समूह 2.85% घटे। यो दिन मूल्य धेरै बढ्नेमा डिभेन्चर अगाडि रहे। कठै कठै कठै। ल अर्को समाचारतिर लाग्नुहोस्, यस्तै छ ताल। एमसिसीमा केही काम अगाडि बढाउन अमेरिकाको अनुमति, एमसिए नेपालले निकाल्यो बोलपत्र भन्ने शीर्षकको एमसिए फेरि कन्टिन्यू भएर छ। यो समाचार हिजोदेखिबाट हामी पढ्दैछौँ। अमेरिकी सरकारले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी अनुदानमा नेपालमा सञ्चालन भइरहेका परियोजनाका निश्चित काम गर्न अनुमति दिएपछि एमसिए नेपालले खरी सूचना निकाल्न थालेको छ। अमेरिकी सरकारले विदेशी सहयोगको समीक्षा गरिरहेको अवस्थामा एमसिसी को नेपाल कम्प्याक्ट अन्तर्गतका केही काम सुरु गर्न अनुमति दिएको छ। एमसिए नेपालले जारी गरेको सूचनामा उल्लेख छ। तर यो अनुमतिले यसको समीक्षाबाट कुनै नतिजा प्राप्त भएको भन्ने अर्थ भने लाग्दैन भनेर समाचार लेखिएको छ। एमसिए नेपालका केही कामहरू अगाडि बढाउन अमेरिकी सरकारको अनुमति भन्ने शीर्षकमा यो अनलाइन खबरको समाचारसँगै अनलाइन खबर यतिमै अन्त्य गरौँ।
बजारको अन्यलता बढ्दै जाँदा चिन्ता रहित कसरी हुने, आर्थिक रूपमा कसरी सुरक्षित हुन सकिन्छ, गर्नुहोस् यी चार काम भनेर विशालले चारवटा काम लगाएछ। पहिलो काम हो आफ्नो नियन्त्रणमा के छ त्यो बुझ्ने, बजार के भयो भनेर नहेर्ने, आफ्नो नियन्त्रणमा जति छ त्यति नै काम गर्ने। आफ्नो आर्थिक सुरक्षाको जाँच गर्ने, कतिसम्म सुरक्षित हुन्छु भनेर हेर्ने रहेछ, यो कुरो पनि विशालले भनेको छ। दीर्घकालीन सोच राख्ने, आजको आजै खाम तातै खाम, बिहान किनेर बेलुका सर्किट लाओस् भन्ने सोच नराख्ने। आफ्नो लगानीको समीक्षा गर्ने, मैले कस्तो कम्पनीमा लगानी गरिरहेको छु, म को हो, कस्तो अवस्था छ मेरो भन्ने कुराको लगानीको समीक्षा गर्नुपर्छ भनेर चारवटा कुराहरू यो भनेको छ विशालले। गर्नुहोस् यी चार काम जसले गर्दा आर्थिक रूपमा सुरक्षित भइन्छ भनेर भनिएको छ। आरएसआई ओभरसोल्ड जोनमा पुगेको बजारमा कतिमा छ सपोर्ट अबको भनेर भनिएको छ। Candlestick chart pattern Bollinger band लगाइएको छ भने पुरै हेड एन्ड सोल्डर बन्छ भनेर धर्को पहिले तानेर रेडी गरिसकेको रहेछ, त्यसलाई पनि ब्रेक गरेर बजार हिजो नयाँ ठाउँमा पुग्यो। ट्रेन्ड लाइन पनि तानिएको छ, भोल्युम बारहरू क्रमशः घट्दै गइरहेको र हिजोको दिनमा बढेको देखिन्छ। आरएसआई हेऱ्यो भने झन्डै 31मा आएछ, अघिल्लो पटक धेरै समय अगाडि हो 31, यता 2440मा पनि 31भन्दा माथि रहेछ, अहिले त्योभन्दा पनि तल गएछ। साताको पहिलो दिन शेयर बजारमा दिनभर घटेर कारोबार भयो। बजार घट्दा कारोबार रकम भने बढेको छ। बोलिङ्गर ब्यान्ड मार्फत बजारलाई निहाल्दा तल्लो ब्यान्डसम्म आइपुगिसकेको छ। म्याग्दीमा यसअघि पनि बेरिस क्रसओभर बनिसकेको छ भने आरएसआई आज भने 30को तहभन्दा 30को तह अर्थात् ओभरसोल्ड जोन नजिक पुगेको छ। घट्दो बजारमा यस्तो बिन्दु 30 भन्दा पनि तल जान सक्छ, तर यो बिन्दुमा डब्लु आकार तथा रिभर्सलका कुनै पनि क्यान्डल बनेको खण्डमा बजारले युटर्न पनि लिन सक्छ। हालसम्मको बजारमा अहिले नै रिभर्सलका कुनै पनि सङ्केत देखिएको छैन। बजारलाई इलिट वेब मार्फत निहाल्दा हाल 13 दिनसम्मको करेक्सन वेब ए र वेब अब बी वेबमा बजारले माथिको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। प्राइस एक्सन लगायतका अन्य कुनै अन्य इन्डिकेटरबाटै निहाल्दा पनि बजार बेरिस यात्रामा चलेको देखिएको छ। प्राइस एक्सनमा बजारले नयाँ लोवर लो बनाएको छ। मनी फ्लो इन्डेक्समा पनि बजार 20 भन्दा तल पुगिसकेको छ। बजारलाई आरएसआईबाट र मनी फ्लो इन्डेक्सबाट निहाल्दा विगतमा आरएसआई 30 तहभन्दा तल र मनी फ्लो इन्डेक्स 20 भन्दा तल आएपछि बजारले रिभर्सल लिएको देखिन्छ। पिभोट मार्फत निहाल्दा आज बजारको दोस्रो सपोर्ट भत्काएकोले अबको सपोर्ट भत्काउने काम तेस्रोको हो। 2570देखि 2580मा हुन सक्ने देखिन्छ यो सपोर्ट, जसका कारण रिभर्सलको सम्भावना अधिक रहन्छ। यदि बजार घटेमा भने 2691, 2717 र 2765 बिन्दुमा प्रतिरोध सामना गर्न सक्ने देखिन्छ भनेर भनिएको छ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ। यसरी गरिएको विश्लेषण कारोबारको लागि सिफारिस भने होइन। अब हिजो आइतबार विशालको ग्राउन्ड जिरो ब्रोकर हाउसको डिस्प्ले बोर्ड अगाडि टाउकोमा हात लाएर पछाडि तालो खुइलिएका लगानीकर्ताहरू निहुरीमुन्टी नलाछन् र गाह्रो टाउकोमा हात लाएर बस्नु पर्ने अवस्था छ। अब ग्राउन्ड जिरो अगाडि बढ्छ। ग्राउन्ड जिरोका लगानीकर्ताहरू अन्यलमा देखिन्छन्, भन्छन् राजनीतिक पूर्व राजाले बिगारे र शेयर बजार महाराजाले गिजोल्दैछन्। लु शीर्षक त गजब लेखेछ। अहिलेको सत्ता सधैँको सत्ता जस्तै अहिले पनि हामी आज नियमित स्तम्भको रूपमा ग्राउन्ड जिरोलाई नेतृत्व दिएका छौँ। यस क्रममा आज हामीले ज्ञानेश्वर र कमलादी आसपासमा ब्रोकर हाउसमा पुगेर लगानीकर्ताको विचार बुझ्ने र सुन्ने प्रयास गरेका छौँ। सबैभन्दा पहिले आज हामी बिहान 11 बज्दा नबज्दै ज्ञानेश्वरमा रहेको सुमेरु सेक्युरिटिज ब्रोकर नम्बर 39मा पुगेका थियौँ। बिहानी सत्र भएकोले यस ब्रोकरमा लगानीकर्ताहरू आउने क्रम जारी थियो। आज बजार खुलेदेखि नै निरन्तर बजार ओह्रालो लागिरहेको थियो। यत्तिकैमा एक लगानीकर्ता घटेको बेलामा नै सेयर किन्नुपर्छ है भन्दै उठेर एचआरएलको सेयर किन्न ब्रोकरलाई आदेश दिए। उनले भने मैले त किनेको किनै छु साथीहरू। त्यहीँ रहेका अर्का लगानीकर्ताले बजारले 2660 बिन्दुमा बलियो सपोर्ट लिने तर्क गर्दै थिए। उनले यो बिन्दुमा बजारको बलियो सपोर्ट रहेको र त्यसो नभए बजार 2630सम्म आउन सक्ने आकलन गरिरहेका थिए। उनीसँगै बसेका लगानीकर्ताले भने यो टेक्निकलले काम गर्दैन है साथीहरू। उनलाई जवाफ दिँदै अर्का एक लगानीकर्ताले भन्दै थिए, तपाईँले नबुझेर हो, बुझे काम गर्छ, यसले ठ्याक्कै काम गर्ने भन्दा पनि सम्भावनाको विषय हो। यसै ब्रोकरमा भेटेका एक लगानीकर्ताले सिन्धु विकास ब्याङ्कमा खेलाडीले लागि परेको दावी गरेका छन्। उनको कुरा सुने पनि सँगै बसेका लगानीकर्ताले भने अहिले राजनीति पूर्व राजाले घिचोल्दैछन् अनि शेयर बजारमा महाराजाले। उनको कुरा सुनेपछि ब्रोकर हाउसमा हाँसो गुन्जियो। केही लगानीकर्ताले आगामी 15 गते राजनीतिक दलको भिडन्तको हल्लाले बजार घटेको पनि दावी गर्दै थिए। यिनै मध्येका एकजनाले यो साता बजार साइडवेज चल्न सक्ने अनुमान पनि गरेका थिए। आज ठुलो अङ्कले घट्यो भने त सम्हालिन पनि सक्छ। उनले भन्छन् ब्रोकर हाउसमा यस्तै वार्तालापहरू चल्दै थिए। 12 बजेसम्म बजार सामान्य अङ्कले घट्दै थियो। त्यहाँबाट हामी सिटी सेन्टर स्थित नयाँ broker Garima securities broker number 78मा पुग्यौँ। त्यस बेलासम्म बजार 25 अङ्क घटिसकेको थियो। यसै ब्रोकरमा खासै लगानीकर्ताहरू थिएनन्। एक लगानीकर्ता बजार हेरेर फोनमा गफ गर्न मस्तै थिए। लौ बर्बाद भयो, बजार यसरी घट्ला भन्ने लागेको थिएन। उनले घटेको बजार मोबाइलमा हेर्दै भन्दै थिए। यस ब्रोकरमा हामीले सञ्चालकसँग पनि बजारको प्रतिक्रियाका बारेमा जिज्ञासा राख्यौँ। ब्रोकर सञ्चालकले राजनीतिक अन्यताका कारण बजार घटेको प्रतिक्रिया दिन भ्याए।
हामी यहाँबाट क्रिएटिभ सेक्युरिटिज ब्रोकर नम्बर 40 मा पनि पुग्यौँ। त्यस ब्रोकरमा केही लगानीकर्ता बजार हेरेर टोलाएर बसिरहेका देखिन्थे। यसै ब्रोकरमा भेटिएकी एक महिला लगानीकर्ताले बजार घटेको प्रति आश्चर्य प्रकट गर्दै आफू बजार यसरी घट्ला भनेर नसोचेको बताएकी थिइन्। उनीसँगै बसेका एक लगानीकर्ताले बजार 2600 आसपास अर्थात् 2580 बिन्दुभन्दा तल नजाने दावी गरेका थिए। यस ब्रोकरमा भेटिएका लगानीकर्ताले उनको भनाइसँग सहमति जनाउँदै बजार धेरै दिन घटेको कारण अब केही अङ्क गुमाएर फर्किने पनि दावी गरेका थिए। त्यस बेलासम्म भित्ताको घडीमा ठ्याक्कै 1 बजिसकेको थियो। बजार एकोहोरो नै घटिरहेको थियो भने लगानीकर्ताहरू आत्तिएका जस्ता देखिन्थे। यहाँबाट हामी कमलादीमा रहेको कोहिनुर सेक्युरिटिज ब्रोकर नम्बर 45मा पनि, ब्रोकर नम्बर 35मा पनि पुग्यौँ। यस ब्रोकरमा पनि लगानीकर्ता निकै कम देखिएका थिए। बजार एकोहोरो घटिरहेको थियो। यसै ब्रोकरमा भेटिएका एक लगानीकर्ताले भने, लौ साथीहरू, बजारमा राजनीति र चैत दुवै लाग्यो, बजार 15 गतेसम्म यसरी नै चल्न सक्छ, त्यसपछि भने बजारको आगामी यात्रा थाहा होला। आज 2 बजेपछि बजारमा झनै तीव्र गिरावट आएको थियो। अधिकांश ब्रोकरहरूमा लगानीकर्ता र ब्रोकर सञ्चालकहरूमा पनि बजारप्रति अन्यलता रहेको देखिन्थ्यो। यद्यपि लगानीकर्ताहरू तीव्र घटेको बजारले फेरि गति लिने झिनो आशामा देखिन्थे भनेर डिस्प्ले बोर्ड अगाडि फेरि तिनै लगानीकर्ताले फोटो खिचेर भिडियो कल गरेर त्यो फोटो देखाउँदै गरेको यो फोटो पनि राखिएको छ ग्राउन्ड जिरोको बिचसालामा। भन्छन् राजनीति पूर्व राजाले बिगारे र शेयर बजार महाराजाले गिजुल्दैछन् भन्ने शीर्षकमा बिचसालाको यो समाचार थियो। अब हिजोको शीर्ष 10 ब्रोकर हेरौँ। 6वटाबाट उच्च खरिद, 4वटा बिक्री। पहिला क्लाइन्टलाई स्टप लस गरायो अनि अहिले आफै किनेर आफैले स्टप लस गरायो भन्ने चर्चा चलिन्छ हिजो आज। अब शीर्ष 10मा पहिलो नम्बरमा परेको छ नासा सेक्युरिटिज, 44 करोडको खरिदमा 56 करोडको बिक्री। अब बाघले बेचेपछि स्यालको त भाग भाग हुने नै हो। अब दोस्रो स्थानमा रहेको भिजन, यो त बेच्नमा माहिर छ पहिलेदेखि नै, 22 करोडको किनेर 27 करोडको बेचेको छ। अनि बढोस् बजार कहाँबाट, 58 र 34ले बेचेपछि बाँकी रहन्छ केही। तेस्रो स्थानमा रहेको श्रीकृष्ण 23 करोडको खरिद छ, 23 करोडको बिक्री। चौथो स्थानमा रहेको सनी सेक्युरिटिज 23 करोडको खरिद, 23 करोडको बिक्री। पाँचौँ स्थानमा रहेको आर्यतारा 17 करोडको खरिद, 24 करोडको बिक्री, यता पनि लाइन लागेछन्। छैटौँ स्थानमा रहेको इम्पेरियल, अर्को ढलानवाला ब्रोकर, 21 करोड खरिद गरेको छ, 18 करोडको बिक्री। ल हिजो चाहिँ बल्ल ढलान गरेछन्। पनौतीमा शाखा खोलेर हैरान भएको थियो 45 नम्बरले। सातौँ स्थानमा रहेको अनलाइन सेक्युरिटिजबाट 20 करोडको खरिद गरेको छ भने 18 करोडको बिक्री। आठौँ स्थानमा रहेको श्रीहरि 17 करोड खरिदमा 17 करोडको बिक्री। नौ स्थानमा रहेको डाइनामिक मनी म्यानेजर 16 करोड खरिदमा 13 करोडको बिक्री। दसौँ स्थानको अग्रवाल परेको छ 20 करोड खरिदमा 6 करोडको बिक्री। यही एउटा अग्रवाल र 55 नम्बर हो, अलिकति पैसा भएको, अरू सब भुटीटाट लागेछन्, पुरै हात धोएर बेच्छन्, पनौतीमा शाखा खोलेर बसेका छन् भन्ने कुरोसँगै लो बिचसालाको पनि आजको शीर्ष ब्रोकरहरू यति नै। अब नेपाली पैसाका केही समाचारहरू पढौँ। समाचारमा आज 3 कम्पनीको साधारण सभा बस्दै भनिएको छ। पहिलो हो युनाइटेड इदी मर्दी एन्ड आरबी हाइड्रो पावर, जसको साधारण सभा बस्दैछ आभ्या क्लब घारीपाटन 17 पोखरा कास्कीमा बिहान 11 बजे। यस कम्पनी गत आर्थिक वर्षको नाफाबाट सेयरधनीलाई 4% बोनस सेयर कर तिर्न 0.21% नगद लाभांश प्रस्ताव पेश गर्दैछ भनेर युनाइटेड इदी मर्दीको कुरा आयो। अर्को हो एक्सल डेभलपमेन्ट ब्याङ्क, जसको साधारण सभा बस्दैछ सिद्धार्थ होटल बिर्तामोड झापा बिहान 11 बजे। सभाले लाभांश सम्बन्धी कुनै पनि प्रस्ताव पेश गरेको छैन। कालो चिया र बिस्कुट भने तयार पारेको छ। अब अर्को छ Garnier micro life insurance limited, जसको साधारण सभा बस्दैछ होटल एयरपोर्ट विराटनगरमा बिहान 11 बजे, जसमा सभामा आर्थिक वर्षको वार्षिक प्रतिवेदन, नाफा नोक्सान हिसाब लगायतका विवरण छलफल हुन्छ। मर्जर सम्बन्धी एक्विजिसन सम्बन्धी कार्य गर्न सञ्चालकलाई अख्तियारी पनि दिने प्रस्ताव छ भने लाभांश त उही कालो चियामा बिस्कुट चोप्ने, त्यही बिस्कुट पनि चियाले पखालेर लाने। ल यस्तो तालका कम्पनी छन्, यिनैमा पुरै जुवाडे खेल्छन्। केही महिना अघिसम्म हटकेक मानिने फाइनेन्स समूह, केही महिना अघिसम्म हटकेक मानिने फाइनेन्स समूह अहिले किन भयो एकाएक सुनसान? 40% घट्यो सब इन्डेक्स। अति भएपछि क्षति हुन्छ भनेको यो सेक्टरले देखेको छ, त्यही भएर अति नगर्नु अत्याचार हुन्छ। लिलामीको सेयर खुलेको खुलै छ, तर सिडिएससी भने अहिले कहिले काहीँ मात्र आउने हो भन्दै अनलाइन ल्याउनुबाट किन पन्छिने गर्छ भनेर यो जुन लिलामीका सेयरहरू आउँछन् तिनलाई अनलाइनबाट किन भर्ने व्यवस्था गर्दैन भन्ने तपाईँ हाम्रो जिज्ञासामा यो कहिलेकाहीँ आउने हो भनेर झारा टारेको सिडिएससीको उत्तरसहित यो खबर लेखिएको छ। Right share auction up to Phagun 2081-82 भनेर भनिएको छ। एनजिपिएल, बिएचएल, एलआइसिएन, एनएलजी, एलइसी, एकेजेसिएल र हुर्जा यिनीहरूका नम्बर अफ किता सहितको डेटा राखेको छ। यो अक्सनमा ल्याउँछ, तर यो कसले केबाट मेसेज आइरहेछ फ्याटफ्याट यो चाहिँ देखिन्छ। यो नेपाली पैसाको खबर थियो। लिलामीको शेयर खुलेको खुलेछ, तर सिडिएससी भने कहिलेकाहीँ मात्र आउने हो भनेर अनलाइन ल्याउनबाट पन्छिने गर्छ भनेर भनिएको छ। नेप्सेमा यी दुई कम्पनीको बोनस शेयर सूचीकृत। 6,26,179.79 units bonus share of Suryoday Omi Laghubitta Vittiya Sanstha Limited has been listed in NEPSE. ल, जसको खातामा छ आयो होला, आजबाट कारोबार गर्न पाइयो। त्यस्तै 1,48,245.09 units bonus share of Support Laghubitta Vittiya Sanstha Limited has been listed in NEPSE. यो पनि सपोर्ट लघुवित्तको 13.775% बोनस शेयर पनि लिस्टिङ भएछ। ल, हिजो खातामा आएको भए आज कारोबार गर्न पाइयो, हिजो नआयो भए आज आउला, भोलि कारोबार गर्न पाइयो। सिन्धु विकास ब्याङ्कले हकप्रद शेयर निष्कासन गर्ने केन्द्रीय ब्याङ्कबाट पाउला त अनुमति भन्ने शीर्षकको चर्चित खबर छ। सिन्धु विकास ब्याङ्कले 116% हकप्रद शेयर निष्कासन गर्ने भएको छ। ब्याङ्कको शुक्रबार चैत्र 8 गते सम्पन्न 14औं र 15औं वार्षिक साधारण सभाले 116% हकप्रद शेयर जारी गर्ने प्रस्ताव पारित गरेको हो। यसअघि 50% हकप्रद शेयर प्रस्ताव गरेको थियो। तर यसपटक सभाले बराबर 1.16% अनुपातमा 116% दरले हकप्रद प्रस्ताव पारित गरेको हो। नेपाल राष्ट्र ब्याङ्कले तोकेको चुक्ता पुँजी 1 अर्ब 20 करोड रुपियाँ पुर्याउनको लागि सिन्धुले 116% हकप्रद शेयर निष्कासनको तयारी गरेको छ। यस्तै सभाले अन्य उपयुक्त ब्याङ्क तथा वित्तीय संस्थासँग एक आपसमा गाभ्ने गाभिने प्रस्ताव पनि पारित गरेको छ भनियो। प्रस्ताव गरेको 50%, पास भएको 116%। जे होस्, संस्थागत सुशासन चल्दैछ। देश विकासको गतिमा अगाडि बढेको प्रधानमन्त्रीको दावी भनेर भन्नुभएको छ। यो पनि समाचार आएको छ नेपाली पैसा। शीर्षक पढेर हाँस्ने कि रुने बडो अचम्म छ। शेयर बजारले छोटो समयमै लगानीकर्तालाई बनायो प्यानिक, नेप्से घट्ने क्रम यसकारण रोकिएन भनेर भनिएको छ। यो विश्लेषण नेपाली पैसाको हो, पढ्दा घाटा हुँदैन, तर त्यही पढ्न पनि टाउको दुखिरहेको होला, हिजोदेखि दुखिया टाउको फेरि बिहान बिहान के देखाउनु है, मैले शीर्षक मात्रै पढिदिएँ, किन दुखिया घटाएछ भन्ने कुरो त सबैलाई थाहा छँदैछ। नेपालमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना छैन, ज्ञानेन्द्र शाहलाई राप्रपाले पार्टी सभापति बनाए हुन्छ भनेर नेपाली काङ्ग्रेसका सभापति यो लेभलको तुच्छ शब्द प्रयोग गरेका रहेछन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपालमा राजतन्त्र फर्किने कुनै पनि सम्भावना नरहेको दावी गरेका छन्। आइतबार पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा समेत बन्न लायक नभएको र हुन नसक्ने समेत बताएका हुन्। देउवाले भन्छन्, पूर्व राजा संवैधानिक भएर बस्ने व्यक्ति होइनन्, चाहना नै हो भने राप्रपाले पार्टी सभापति बनाए हुन्छ। पार्टी सभापति भएपछि राप्रपा पनि पछुताउँछ, तर नभए पूर्व राजाले पार्टी खोलेर आए हुन्छ। सो क्रममा उनले पार्टीका नेता कार्यकर्तालाई गणतन्त्रको पक्षमा एकबद्ध भएर लाग्न पनि निर्देशन दिएका थिए भनेर नेपाली पैसामा भनिएको छ। अब कुलिङ पिरियड राख्ने कि नराख्ने भन्नेमा सांसद र सरकारका सचिव आम्ने सामने भएका छन् भनेर भनिएको छ। यो हिजो भएको एउटा समितिको बैठकमा यो सङ्घीय निजामती विधेयकको विषयमा सरकारका सचिव र यो सङ्घीय संसदका सांसदहरूका बीचमा भएको चर्काचर्कीको कुरो हो। मनोज सत्याले सेतो पार्टीमा लेख्नु भएको छ। यसपछि जाउँ सेतो पार्टीतिरको अर्को खबर, ट्रम्पले गरे ह्यारिस र हिलारी क्लिन्टनको सुरक्षा स्वीकृति खारेज। यी बौलाले के गर्छन् गजर हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्ना पूर्व प्रतिद्वन्द्वी कमला ह्यारिस र हिलारी क्लिन्टनको सुरक्षा स्वीकृति सेक्युरिटी क्लियरेन्स खारेज गरेका छन्। सुरक्षा स्वीकृति खारेज भएपछि उनीहरूको गोप्य सूचनामा पहुँच हुने छैन भने संवेदनशील सरकारी निकायहरूमा एक्लै जान पनि पाउने छैनन्। ल के हुने हो भोलि गरी अमेरिकामा पुरै पूर्व अमेरिकन आएर के के हुलदङ्गा मचाएर सरकारमा बसेर के के हुने हो हेर्नुपर्छ, भागाभाग छ। आफै सहभागी ओली सरकारका कामप्रति काङ्ग्रेस आफै असन्तुष्ट भन्ने शीर्षकको अर्को खबर छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारका कामप्रति नेपाली काङ्ग्रेस असन्तुष्टि देखिएको छ। आफै प्रमुख साझेदार रहेको सरकारको कामप्रति काङ्ग्रेस असन्तुष्टि देखिएको हो। के हुन्छ अब? प्रमुख तीन दलबीच आज छलफल हुँदै रहेछ। यो पनि खबर रातो पार्टीमा छ। प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताको बैठक सोमबार बस्दैछ। सिंहदरबारमा अपराह्न 4 बजे बैठक बस्ने भनिएको एक नेताले जानकारी दिएका छन्। मिलीजुली खाउँ, काले काले मिलेर खाउँ वाले। मङ्गलबार बिहान बाँडफाँड हुँदैछ ओम मेगाश्री फार्मास्युटिकल्सको आइपिओ भन्ने अर्को खबर छ। ओम मेगाश्री फार्मास्युटिकल्सले सर्वसाधारणमा निष्कासन गरेको आइपिओ चैत्र 12 गते मङ्गलबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धकमा प्रभु क्यापिटल रहेको छ। कार्यालय कमलादी काठमाडौँमा बिहान 9 बजे आइपिओ खोल्ने बाँडफाँड गर्ने कार्यक्रम तय भएको छ भन्ने अभियान दैनिकको समाचार। 54 अङ्क घटेको बजार 2616को टेवामा अब माथि उक्लिएला त खै के उक्लियो, त्यत्रो 54 अङ्क घटेपछि भोलिपल्ट फर्किया त रेकर्ड छैन। हेरौँ विज्ञप्ति कसले निकाल्छन्। अस्ति 100 कति अङ्कले गर्दाखेरि विज्ञप्ति निकाल्न पर्यो भनेर उफ्रिँदै थिए, अब विज्ञप्ति आउला कि नआउला अहिलेसम्म त देखिएन कतै। आर्थिक वृद्धिमा ब्याङ्किङ क्षेत्र के ब्याङ्कहरू खराब साउ हुन् त भन्ने विषयमा एउटा लेख छ, दृष्टिकोण छ, डाक्टर दिवाकर वशिष्ठले। आर्थिक वृद्धिमा ब्याङ्किङ क्षेत्रको भूमिकालाई दृष्टिगत गर्दै सरकारले करमा सहुलियत दिनुको अतिरिक्त न्यूनतम नाफा कमाउने वातावरण सिर्जना गरी यस क्षेत्रको स्थिरता कायम गर्नुपर्छ र व्यवसाय मैत्री ब्याङ्किङ वातावरण निर्माणमा सरकारवाला सबैले योगदान दिनुपर्छ भनेर उहाँले भन्नुभएको छ। अरू थप पनि छ। दिगो निर्यातमा लाग्न आवश्यक छ भन्ने विषयमा सम्पादकीय आएको छ। यो अभियान दैनिकको मैले जानकारी दिने मात्रै काम गरेँ। हेर्नुहोस्, भारतबाट सबै व्यवसायीले कोटाको गहुँ ल्याउनमा आशंका छ भन्ने विषयमा पनि अभियानले समाचार बनाएको छ। विकसित देशमा चियाको उच्च मूल्य छ, तर नेपाल भने किन भारतमै निर्भर छ, नेपालको चिया बजार भन्ने शीर्षकमा एउटा लेख लेखिएको छ चियासँग सम्बन्धित। यसपछि हामी आजको नयाँ पत्रिका दैनिकतिर लाग्छौँ। नयाँ पत्रिका दैनिकमा आज विश्व क्षयरोग दिवस रहेछ। वर्षेनी थपिने क्षयरोगका 68,500 बिरामी मध्ये 30,000 त जाँदैनन् अझै अस्पताल भन्ने शीर्षकमा क्षयरोग उन्मूलन भइसक्दा पनि अझै नेपालमा राम्रै रोगी छन् भन्ने कुराको चर्चा गरिएको रहेछ। यसपछि जाउँ बालेन र उपप्रधानमन्त्री सिंहको बीचको टक्करको विषयमा। उपप्रधानमन्त्री सिंहलाई बालेनको कटाक्ष, मलाई हराउने नाममा आफ्नो सहर, क्षेत्र र देश चाहिँ नहराउनु होला भनेर हिजो स्टार्स लेखेका छन्। त्यही विषयमा नयाँ पत्रिका दैनिकले दुवैजनाको फोटो राखेर समाचार लेखेको छ। अब दलितको घरमा डोजर लगाउने पालिका अध्यक्षको संरक्षणमा जसपा नेपाल आएको रहेछ। रिहा गर्न जिल्ला प्रशासनमा ज्ञापन पत्र बुझाइएको रहेछ। शिवजी र दिलीपलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतबाट 5 दिने म्याद थप भएको छ। जाहेरी फिर्ता लिन पीडितलाई प्रलोभन र दबाब पनि दिएको छ भनेर सिराहाको यो कुरो छ। पालिका अध्यक्षलाई च्याप्पे पारेर राखेछन्। कस्तो हुनुपर्छ 18औं गभर्नर? यो फेरि अन्नपूर्ण पोस्ट लेखेको, अलिकति बायर्स हुनसक्छ किनभने सत्ताधारी पार्टीको मुखपत्र हो यो। नेपाल राष्ट्र ब्याङ्कका 17औं गभर्नर महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल यही चैत्र 24 गते सकिँदैछ। उक्त नेतृत्व सम्हाल्ने गरी अबको 18औं गभर्नर को आउँछन् भन्ने चासो र चर्चा सबैतिर देखिन्छ। आकांक्षीको दौडधुप पनि चलेको छ। अब आउने गभर्नरको भन्दा पनि कस्तो आउनुपर्छ भन्ने विषय महत्त्वपूर्ण रहेको देखिन्छ। नेपाल राष्ट्र ब्याङ्कको ऐन अनुसार गभर्नरको नियुक्ति नेपाल सरकार मन्त्री परिषदले तोके बमोजिम गठन भएको समितिको सिफारिसको आधारमा गभर्नरको नियुक्ति गर्ने व्यवस्था छ। सोही अनुसार राष्ट्र ब्याङ्कको नयाँ गभर्नर नियुक्तिका लागि सिफारिस समिति गठन गर्न सरकारले अर्थ मन्त्रालयलाई फागुन 21 गते स्वीकृति दिएको छ। अधिकारीलाई सरकारले 2076 चैत्र 24 गते 5 वर्षका लागि गभर्नरमा नियुक्ति गरेको थियो। गभर्नरमा नियुक्ति भएको समयमा प्रधानमन्त्री केपी शर्मा ओली र अर्थमन्त्री डाक्टर युवराज खतिवडा थिए। ऐनले तोके अनुसार मन्त्री परिषदले अर्थमन्त्रीको अध्यक्षतामा पूर्व गभर्नरहरूमध्येबाट एकजना सदस्य र आर्थिक, मौद्रिक, ब्याङ्किङ, वित्त तथा वाणिज्य कानुनको क्षेत्रमा उपलब्धि र लब्ध प्रतिष्ठित व्यक्तिहरूमध्येबाट नेपाल सरकारले तोकेको एकजना व्यक्ति सदस्य हुने गरी 3 जनाको सिफारिस समिति बनाउन निर्देशन दिएको छ। उक्त समितिले मन्त्री परिषदमा 3 जनाको नाम सिफारिस गर्नेछन्, तर अहिलेसम्म पौडेलको संयोजकत्वमा गठित सिफारिस समितिले नै पूर्णता पाएको छैन। यद्यपि ऐनले तोके बमोजिम समितिका लागि पूर्व गभर्नरबाट विजयनाथ भट्टराई र विज्ञ सदस्यमा डाक्टर विश्व पौडेल हुने चर्चा छ, तर आधिकारिक रूपमा सिफारिस समितिका सदस्यका लागि भनेर पत्र नआइसकेकोले निश्चित नभएको बताउँछन् पूर्व गभर्नर भट्टराई र डाक्टर पौडेल। यद्यपि समय अझै बाँकी रहेकोले सिफारिस समिति गठन भई छोटो समयावधिमा नै हुन सक्ने देखिन्छ। यसअघि 2076मा तत्कालीन गभर्नर डाक्टर चिरञ्जीव नेपालको कार्यकाल चैत्र 5 गते सकिए पनि 24 गते मात्रै नयाँ गभर्नरको रूपमा हालका अधिकारीले पदभार ग्रहण गरेका थिए। अहिले पनि सोही स्थिति दोहोरिने देखिने हो भने चैत्र सकिएपछि वैशाख 24तिर मात्रै बल्ल 18औं गभर्नरले कार्यभार सम्हाल्ने स्थिति हुन सक्छ। किनभने अर्थ मन्त्रालय स्रोतका अनुसार सिफारिस समिति गठनमै कसलाई राख्ने भनेर टुङ्गो लगाउन सकिरहेको छैन। तर आगामी आर्थिक वर्षको जेठ 15 गते सार्वजनिक हुने बजेट गर्नुपर्ने भएकोले सरकारले अलि अगाडि नै गभर्नर नियुक्ति गर्न सक्नेछ। यति बेला गभर्नर बन्ने लाइनमा थुप्रै आकांक्षीहरूको नाम चर्चा छ, तर ठ्याक्कै गभर्नरमा बाजी कसले मार्ला भन्ने बहस चलेको छ र चासो पनि बढेको छ। त्यसो त अहिलेको नेकपा एमाले र काङ्ग्रेस गठबन्धन सरकार भएकोले उनीहरूको पकड हुने पक्का छ। यसपटक गभर्नर काङ्ग्रेसको भागमा पर्ने भनिए पनि आकलन भने अनिश्चित छ। तर कानुन भन्छ गभर्नरको नियुक्तिका लागि सिफारिस गर्दा समितिले आर्थिक, मौद्रिक, ब्याङ्किङ तथा वाणिज्य व्यवस्थापन तथा वाणिज्य कानुन क्षेत्रमा लब्ध प्रतिष्ठित व्यक्तिहरू तथा डेपुटी गभर्नर मध्येबाट एकजनाको नामावली नेपाल सरकार मन्त्री परिषदमा सिफारिस गर्नुपर्नेछ। राष्ट्र ब्याङ्क ऐनले तोकेको गभर्नरका लागि हालका डेपुटी गभर्नर द्वय निलम ढुङ्गाना, तिमल सिन्हा र बमबहादुर मिश्र लगायतका दावेदारहरू देखिनेछन्। अर्कोतर्फ नबिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत ज्ञानेन्द्र ढुङ्गाना पनि गभर्नरका लागि नबिलबाट राजीनामा दिएको भन्ने चर्चा देखिन्छ। जेसुकै होस्, जुनसुकै व्यक्ति आउन्, ऐनले तोके बमोजिम अहिलेको गभर्नरलाई उकास्ने सक्ने र ब्याङ्किङ क्षेत्र र समग्र मुलुकको अहिलेको आन्तरिक समस्या हल गर्न सक्ने क्षमता भएको गभर्नर आउनु पर्नेमा पूर्व गभर्नरहरू जोड दिन्छन् भनेर भनिएको छ। अब को को छन् भनियो भने हेरौँला। सिफारिस समितिका कुराहरू आए। 15 वर्ष विदेशीको अर्ब मात्र राख्न तयार, के हो 20 अर्ब माग्दा 16 अर्ब दिँदा अधिक भयो के हो? शीर्षक त्यस्तो हो कि के हो, मैले बुझिनँ। यो समाचार बिजनेस पानामा लेखेको छ। 8 महिनामा निर्जीवन बिमा कम्पनीको व्यापार 28 अर्ब रहेछ।
शिखर र शालीको शीर्ष स्थानमा आएको रहेछ भनेर यो बिमा निर्जीवन बिमा व्यवसायको डेटा आएको रहेछ। निर्जीवन बिमा कम्पनीहरूको बिमा शुल्क सङ्कलनको विवरण भनेर भनिएको छ। शिखर सधैँ राजा हुन सफल भएको छ। विवाह गर्न पाउने उमेर घटाउने सरकारको तयारी रहेछ। कति राख्ने भन्ने बारे संसदमा छलफल हुँदैछ भन्ने कुरा आयो। अब 18 वर्षमै विवाह गराइदिने भन्ने कानुन आउन लागेछ। आफूलाई शान्तिवादी दावी गर्ने ट्रम्प किन बम बर्साउँदैछन् यमनमा भन्ने शीर्षकको यो क्लिकमान्डुको अर्को समाचार पनि छ। यस्ता छन् लेखा समितिले छानबिन सुरु गरेका 48वटा उजुरी सबैभन्दा बढी टेलिकम र पर्यटन व्यवसायसँग सम्बन्धित छन् भनेर भनिएको छ। यो शीर्षकमा क्लिकमान्डुले समाचार लेखेको छ। कुलमानलाई ऊर्जा मन्त्रालय सरुवा गर्ने सरकारको तयारी छ, कसले पाउँदैछ निमित्तको जिम्मेवारी भन्ने शीर्षकमा अब कुलमानलाई ऊर्जा मन्त्रालय तान्ने भन्ने कुरा आयो। अब काम गर्ने जम्मा 3 महिना मात्रै बाँकी छ, किन यस्तो गुरु गुरु भुरुक भुरुक गरिरहेको हो, वैशाख जेठ असार सिद्धिहाल्छ। इभी ब्याट्री व्यवस्थापनको मापदण्ड बनाउँदैछ सरकार, बाँकी रहेको ब्याट्री लाइफ पुनः प्रयोग गर्नुपर्ने भन्ने शीर्षकको अर्को इभी ब्याट्रीसँग सम्बन्धित समाचार पनि क्लिकमान्डुले लेखेको रहेछ। भारतमा आइपिएल अर्थतन्त्र सुरु भएको छ, 15 खर्बको ब्रान्ड भ्यालु खेलाडीमा कति खर्च भनेर अस्ति भर्खर भएको धार्मिक अर्थतन्त्र अब फेरि आइपिएल अर्थतन्त्र बजार चलायमान बनाउन यस्ता कुराहरूले राम्रो भूमिका खेल्छ भन्ने चर्चा क्लिकमान्डुमा गरिएको छ। अब एउटा पढ्न हुने हो, अब यो खम्बे हो कि खम्बा बिनाको हो, बीच पार्टीले लेखेको छ। आइपिओलाई कमाई खाने भाँडो बनाउने कम्पनीलाई गम्भीर धक्का, हाथवे लगायतले पाए यस्तो निर्देशन भनेर भनिएको छ। यो साँच्चीकै निर्देशन आएको हो कि होइन, सामाजिक सञ्जालमा भाइरल छ। व्यापार व्यवसाय सञ्चालन गरेर भन्दा सर्वसाधारणलाई सेयर बिक्री गरेर मनगेन कमाई गर्ने सोच बनाएका कम्पनीहरूलाई गम्भीर धक्का लागेको छ। नवनियुक्त अध्यक्ष सन्तोष नारायण श्रेष्ठको संयोजकत्वमा नेतृत्वमा भएको नेपाल धितोपत्र बोर्डको पछिल्लो निर्देशनले आइपिओलाई कमाई खाने भाँडो बनाएका कम्पनीलाई यस्तो धक्का लागेको हो। धितोपत्र बोर्ड अनुसार आइपिओको पाइपलाइनमा रहेका दुईवटा कम्पनीको प्रतिकिता 50 रुपियाँ कायम गरिएको मा उनीहरूलाई प्रतिकिता 100 रुपियाँ नै कायम गरेर आइपिओ निष्कासनको अनुमति लिन आउन निर्देशन दिएको छ। यसरी निर्देशन पाउनेमा आकामा होटेल र सांसद राजेन्द्र बजगाईको लगानी रहेको एउटा होटेल छ। बोर्डको निर्देशनअनुसार अब यी दुई होटेलले आफ्नो विशेष साधारण सभा डाकेर प्रतिकिता 50 रुपियाँको सेयरलाई प्रतिकिता 100 रुपियाँ कायम गर्नुपर्ने भएको छ। सोही अनुसार सांसद बजगाईको होटेलले स्पेसल एजिएम समेत डाकिसकेको छ। धितोपत्र बोर्डले प्रतिकिता 50 रुपियाँको दरले सर्वसाधारणलाई आइपिओ बिक्री गरेको हाथवे इन्भेस्ट नेपाललाई पनि सेयरको मूल्य प्रतिकिता 100 रुपियाँ कायम गर्न निर्देशन दिएको छ। हाथवेको प्रतिकिता सेयर मूल्य यतिखेर प्रतिकिता 1284 रुपियाँमा कारोबार पुगेको छ। यो भनेको हाथवेको सेयर मूल्य प्रतिकिता 2400 रुपियाँभन्दा माथि हो। तर आम सर्वसाधारणलाई यसको प्रतिकिता आधार मूल्य 50 रुपियाँ हो भन्ने हेक्का समेत कमाइरहेको पाइएको छ। तत्कालीन अध्यक्ष रमेश कुमार हमालले हाथवेलाई धितोपत्र बोर्डले चाहेको बेलामा उसको आधारभूत सेयर मूल्य प्रतिकिता 100 रुपियाँ बनाउन निर्देशन दिइसक्ने शर्त राखेर आइपिओ अनुमति दिएकोले बोर्डले अहिले त्यो सुविधा प्रयोग गरेको बोर्डको भनाइ छ। प्रतिकिता 50 रुपियाँ तोकेर सर्वसाधारणलाई आइपिओ बिक्री गर्दा सर्वसाधारण झुकिएको र यसरी झुकाउने कम्पनीले अनावश्यक फाइदा उठाएको धितोपत्र बोर्डको बुझाइ छ। यस्तै कुल चुक्ता पुँजीको 10% आइपिओ मात्रै ल्याएर यसको माग र आपूर्तिमा खेलेर कर्नरिङ गरी सेयर मूल्यमा खेल्ने काम बढेको भन्दै धितोपत्र बोर्डले अब सबै कम्पनीलाई कम्तीमा 20% आइपिओ बिक्रीको प्रस्ताव पनि ल्याउन निर्देशन दिएको छ। यसका लागि पाइपलाइनमा रहेका कम्पनीहरूले आन्तरिक तयारी पनि गरिसकेको बोर्डको तयारी छ। धितोपत्र बोर्डको यो कडा कदमले आइपिओको नाममा सर्वसाधारण झुक्क्याउने र मूल्य कर्नरिङ गरेर मनग्गे कमाई गर्ने उद्देश्यले सेयर बजारमा सूचीकृत हुन आउने कम्पनीमाथि गम्भीर धक्का लागेको छ भने आम सेयर लगानीकर्ताको लगानी थप सुरक्षित हुने अपेक्षा गरिएको छ भनेर बीच पार्टीले लेखेको छ। सत्य तथ्य यही बीच पार्टीलाई छोड्दै मैले पढेर सुनाएँ, बाँकी कुरा त्यतै हेर्नुहोला। विदेशी पुनर्बिमा दलालहरूलाई नेपालमा कार्यालय स्थापना गर्न बिमा प्राधिकरणले निर्देशन दिएको रहेछ। यो खबर बिमा पोस्टमा छ भन्ने शीर्षक मात्रै पढियो। फागुनमा निर्जीवन बिमाको 2.75 अर्ब व्यवसाय नम्बर 1 मा छ शिखर, ग्रोथमा हिमालयन एभरेस्ट र ओरिएन्टल अगाडि छन्, सँगै छ सालीको भन्ने कुराको समाचार पनि छ। शिखर र सालीको शीर्ष पहिलो र दोस्रोमा पर्न सफल भएको छ भने नेसनल इन्सुरेन्स अन्तिममा छ भन्ने कुराको चर्चा देखिन्छ र माइनस भएको अघिल्लो वर्षको फागुन र यो वर्षको फागुनको डेटा हेर्दा राष्ट्रिय बिमा कम्पनी सबैभन्दा धेरै घटेको छ यसको प्रिमियम कलेक्सन। अब जाउँ मेरो लगानीतिर। मेरो लगानीको समाचार 15 मिनटको भारित औसत कारोबार मूल्यलाई अन्तिम मूल्य मान्ने नियमको असर 2625 रुपियाँ पुगेको कुथली बुखरीको सेयर मूल्य 2469 रुपियाँ 72 पैसा। ल कुथली बुखरीका विज्ञहरू तल आएछ भन्ने कुरो चर्चा मेरो लगानी लेखेको छ। लोकिया विकास ब्याङ्कमा राइटको फन्डा, मर्जर र राइट दुवै प्रस्ताव हुँदा राइटलाई फोकस किन? जब मर्जरको प्रस्ताव पनि छ र पारित भएको छ भने मात्रै राइट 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 भनेर किन हिँड्छ भन्दाखेरि आफू रङ छन् अनि त्यसपछि राइट राइट भन्दै हिँड्छन् भनेर चर्चा गरिएको मेरो लगानीको समाचार छ। यो धनै किन बढ्यो प्यानिक सेल, यो मेरो लगानीको सेयर गफमा भएको कुराकानी हुन्। विज्ञले के भनुन् के भनुन्, 100वटा बहाना त अब लेखेर राख्न सकिन्छ, गाह्रो छ यिनलाई पनि के के बोलुन् मन्त्रालय र प्राधिकरण बीच विवादबाट नेपालसँग पर्याप्त बिजुली नभएको स्पष्ट भयो भनेर इपानका अध्यक्ष गणेश कार्कीले भन्नुभएको छ। प्राधिकरण र मन्त्रालय बीचको विवादले नेपालमा पर्याप्त बिजुली छैन भन्ने कुरो आयो। अपर तामाकोशीका जिल्लावासी कर्मचारीले आजदेखि सुरु गरे धरना कार्यक्रम। ल, तामाकोशीका जिल्लावासीले गरेछन्। अपर तामाकोशी हाइड्रो पावर लिमिटेडका कार्यरत दोलखाका जिल्लावासी स्थानीयहरूले आज चैत्र 10 गतेदेखि शान्तिपूर्ण धरना तथा विरोध सभा सुरु गरेका छन्। कम्पनी व्यवस्थापनले विगत 2 वर्षदेखि उपलब्ध गराउँदै आएको सेवा सुविधामा विरोध गरिएको भन्दै गत असोजमा पनि धरना दिएको थियो। तर असोज 6 गते कम्पनी व्यवस्थापन र दोलखा जिल्लावासी बीच कर्मचारीहरूद्वारा गठित सङ्घर्ष समितिका पदाधिकारी बीच माघ मसान्तसम्म सबै कर्मचारीको सेवा सुविधामा समानता कायम गर्ने द्विपक्षीय सहमतिपछि धरना कार्यक्रम रोकिएको थियो। अहिले लागू नभएर फेरि सुरु भयो। चलायमान हुन थालेको उद्योगमा कुलमानको वक्रदृष्टि 14 घण्टासम्म लोड सेडिङ भनेर हिजो भएका धागो सिमेन्ट उद्योगका उद्योगीहरूले भनेका कुराकानी हुन्। यो कुरा क्यापिटल नेपालमा पनि लेखिएको छ। कुलमानको वक्रदृष्टि छ उद्योगहरूमा भन्ने शीर्षकमा। राष्ट्र ब्याङ्कको बेस रेट नीतिले लघुवित्त प्रतिस्पर्धी र पारदर्शी बन्दैछन्, कमजोर संस्थालाई भने मर्जरमा दबाव बनेको छ भनेर दिलु कार्कीले लेख्नु भएको छ भने वसन्तराज लम्साल प्रमुख कार्यकारी अधिकृत विजय लघुवित्त वित्तीय संस्था उहाँले केही कुरा भन्नुभएको छ। उहाँको अन्तर्वार्ता पनि रहेछ। ऋण दिएपछि किस्ता तिर्न भन्नै पर्यो, ऋण तिर्न आग्रह गर्दा लघुवित्तले उठीबास लगाए भनेर नकारात्मक सन्देश प्रवाह गरियो भनेर उहाँले भन्नुभएको छ। थप समाचार त्यहीँ हेर्नु पर्यो। बिमा प्राधिकरणको सञ्चालकमा राधाको नियुक्ति नै अवैध छ भनेर भनिएको छ। उहाँ चाहिँ यो बिमासँग सम्बन्धित ज्ञान कम छ भनेर पुरै चर्चा गरिएको रहेछ। यो इन्सुरेन्स खबरको समाचार हो। कसले अड्कायो गभर्नर नियुक्तिको हलो, किन रोकिए ओली भन्ने शीर्षकमा यो खबर छ। अनि तेरो सरकार चैट पार्छु भनेर बुरुक्क उफ्रिदिएपछि ओलीको के लाग्छ? गाह्रो छ नि, गाह्रो छ। देश ओलीले कहाँ चलाएछन्? नेपाल राष्ट्र ब्याङ्कको ऐनको दफा 25 मा लेखिएको छ, नेपाल सरकारले बालवाला गभर्नरको पद रिक्त हुनुभन्दा सामान्यतः एक महिना अगावै गभर्नरको पदमा यस ऐन बमोजिम नियुक्त गरी सोको सूचना सार्वजनिक रूपमा प्रकाशन तथा प्रसारण गर्नेछ। नेपाल राष्ट्र ब्याङ्कको 17औं गभर्नर अधिकारीको कार्यकाल चैत्र 24 गते सकिँदैछ, तर सरकारले अहिलेसम्म 18औं गभर्नर नियुक्ति गरेको छैन। सत्ता साझेदारको आन्तरिक किचोलोले हो वा अन्य कारणले हो, तर गभर्नर नियुक्तिमा ढिलाइ मात्रै भइरहेको छैन। यसले कानुनको उल्लङ्घन समेत भइरहेको देखाउँछ। संविधानले संशोधन गर्ने लिखित सहमति गरेर संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले सरकार गठन गरेका थिए। सरकारसँग करिब 2/3 जनमत छ। उनीहरूले चाहँदा अध्यादेश मार्फत पनि ठुल्ठुला नीतिगत निर्णय गरेर अघि बढ्न सक्छन् भन्ने पुष्टि भइसकेको छ। तर कानुनले निर्दिष्ट गरेको गभर्नर नियुक्तिमा किन ढिलाइ भइरहेको छ? 2/3 वाला शक्तिशाली सरकारको हलो कसले अड्काइरहेको छ? यो प्रश्न यति बेला पेचिलो बन्दै गइरहेको छ। गभर्नर काङ्ग्रेस वा एमाले कसको भागमा पर्ने पर्यो भनेर अड्केको होला भन्ने अवस्था पनि छैन, किनभने एमाले नेता विष्णु पौडेलले सम्हालेको अर्थ मन्त्रालय मातहतकै धितोपत्र बोर्ड र नेपाल बिमा प्राधिकरणमा काङ्ग्रेस निकट व्यक्तिहरूले अध्यक्षमा नियुक्ति लिएर काम थालिसकेका छन्। त्यसबाहेक पनि भर्खरै काठमाडौँ युनिभर्सिटीको उपकुलपतिमा, नेपाल प्रहरीको प्रमुखमा, बिमा प्राधिकरणको प्रमुखमा पनि काङ्ग्रेसले आफ्नो भागमा पारिसकेको छ। यी सबै परिवेशहरूलाई निहाल्दा भन्न सकिन्छ कि नेपाल राष्ट्र ब्याङ्कको गभर्नर एमालेको भागमा परिसक्यो। यसो हो भने निर्णय क्षमतामा अब्बल मानिएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो भागमा परेको गभर्नर नियुक्तिमा कसले रोक्यो? तिमीलाई कसले रोकिदियो? प्रधानमन्त्री ओलीले चाहँदा चाहँदै अघिल्लो क्याबिनेट बैठकबाटै गभर्नर नियुक्ति भइसक्थ्यो भनेर कसैको नाममा माइनोरिटी गराउन सक्नुहुन्छ, तर किन रोकियो भन्ने पत्तो पाउन सकिएको छैन। काङ्ग्रेसले गभर्नर छोडिसकेको छ, प्रधानमन्त्रीको हलो कसले अड्कायो बुझ्न सकिएको छैन, एमाले उच्च स्रोतले सिंहदरबारसँग भन्छ। यसो त ओलीसँगै यति बेला नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर समेत रहेका पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडा नै आर्थिक सल्लाहकार र आर्थिक विकास सल्लाहकारको भूमिकामा छन्। पूर्व गभर्नर तथा पूर्व अर्थमन्त्रीले प्रधानमन्त्री ओलीलाई गभर्नर नियुक्ति गर्ने सल्लाह दिएनन् कि ओलीले डाक्टर खतिवडाको सल्लाह मानेनन्? कौतूहलताको विषय अहिले बनिरहेको छ। गभर्नर नियुक्तिमा हलो अड्काउने को? पछिल्लो समय सबैजसो सार्वजनिक नियुक्तिहरूमा बिचौलियाहरू हाबी हुँदै आएको देखिन्छ, चाहे त्यो धितोपत्र बोर्ड होस् वा नेपाल बिमा प्राधिकरण नै किन नहोस्। नेपाल स्टक एक्सचेन्जमा पनि बिचौलियाहरूकै चाहना अनुसार अनुकूलका पात्र सिफारिस भइसकेका छन्। उनको नाममा मन्त्री परिषदले लालमोहर लाउन मात्रै बाँकी देखिन्छ। शक्तिशाली बिचौलियाहरूले गभर्नरमा जुन पार्टीको भागमा पर्छ सोही पार्टीलाई सहज हुने गरी आफ्ना पात्रहरू खडा गरेको देखिन्छ। बिचौलियाहरूसँग काङ्ग्रेस एमाले दुवैका लागि छुट्टा छुट्टै विकल्पहरू तयार देखिन्छन्। काङ्ग्रेसको भागमा परे एउटा खल्तीबाट नाम निकाल्छन् भने एमालेको भागमा परेको हो भने अर्को खल्तीबाट नाम झिकिन्छ। अहिले त उनीहरू दुवै पार्टीका लागि साझा उम्मेद्वार समेत बोकेर बसेका छन्, उच्च स्रोतले भन्छ। एमाले निकटहरूको त्यो जोडबल जसले ओलीलाई सोच्न बाध्य पारिरहेको छ। बिचौलियाहरूको चर्को घेराबन्दीमा परिरहेका प्रधानमन्त्री ओलीले केही दिन अघि संसदमा उभिएर आफ्ना मान्छे कोहीलाई नियुक्ति नगरेको प्रष्टीकरण दिएका छन्। यति बेला प्रधानमन्त्री ओली दुई पक्षीय चेपुवामा रहेको बताइन्छ। एकातर्फ बिचौलियाहरूको दबाव देखिन्छ भने अर्कोतर्फ पार्टीका नेता कार्यकर्ता तथा पार्टी निकटका व्यवसायीहरूको चेपुवामा छन्। यति बेला प्रधानमन्त्री ओली बिचौलियालाई छान्ने कि पार्टी लाइनबाट समात्ने भन्नेमा बडो अन्यल पर्छ।
पार्टीकालाई छानो भने कुर्ची जान्छ, बिचौलियालाई छानो भने कुर्ची बच्छ। गाह्रो छ नि, कहाँ सजिलो छ। एउटा गभर्नर नियुक्तिका लागि ओलीज्यूले यत्रो समय लिनुपर्ने त होइन, उहाँ त संसद विघटन गरेर अध्यादेश जारी गरी 52 जनालाई एकैपटक नियुक्ति दिने साहसी नेता हो। अहिले के आइलाग्यो बुझ्न सकिएको छैन, एमाले स्रोतहरू नै भनिरहेका छन्। केही समय अघिसम्म नेपाली काङ्ग्रेस निकट व्यवसायी र कर्मचारीहरूले गभर्नर छाड्न नहुने भन्दै शेरबहादुर देउवा भेट्न बुढानीलकण्ठसम्म पुगेका थिए। यस्तै परराष्ट्र मन्त्री आरजु राणाको भारत भ्रमणका क्रममा सत्ता समीकरणमै दरार आउने आकलनका बीच काङ्ग्रेसले गभर्नर नियुक्तिलाई केही ढिलो गरिरहेको बुझिएको छ। छिटै सरकार ढले गभर्नरदेखि अन्य नियुक्तिसम्म हिस्सा बढ्ने काङ्ग्रेसको बुझाइ छ। यद्यपि परराष्ट्र मन्त्री राणाले भारतको चाहना सरकार नै परिवर्तन नभएको बताएकी छिन्। यद्यपि गभर्नर निर्माण समितिमा भने काङ्ग्रेसले नै अड्काएर राखिरहेको छ भनेर भनिएको छ। खास कुरो त बाहिर आउँदैन, अब यस्तो अलि हल्ला खल्ला आउने हुन्। अब के गर्ने, अस्ति सादा खाएछन्, सादा खाएपछि कुरो मिलाउनु परेन, समय लिन पर्यो, त्यति सजिलो कहाँ छ र। राधिका शाक्यको फरिया समाउनु गएर उहाँ निलम ढुङ्गानाले गर्नु गरिछिन्। गाह्रो छ नि, ओलीलाई नि गाह्रो छ। राधिका शाक्यको फरिया मान्ने कि उता धम्की मान्ने, तेरो सरकार गिराइदिन्छु भन्ने धम्की, गाह्रो छ नि, कम त गाह्रो छ। फरिया समारोह नै हुँदो रहेछ। सरकार ढल्ने हल्लाले शेयर बजारमा पहिरो, 55 अङ्कले बजार घट्दा 6 अर्ब बढीको कारोबार। हेर्नुहोस् त, मुटु चिसो बनाउने समाचार, तैपनि बाध्यताले पढ्नु परेको छ, मुटुमाथि ढुङ्गा राखी पढ्नु परेको छ। आगामी आर्थिक वर्षमा मन्त्रालयहरूले चालु आर्थिक वर्षको भन्दा कम बजेट पाउने सम्भावना यस्तो छ सिलिङ भनेर अब स्रोत सुनिश्चितता अलिक कम हुने स्थिति भएको भएर बजेट सिलिङ घट्ने कुराहरूको चर्चा सबै पत्र पत्रिकामा छ। कुलमान र ऊर्जा राज्यमन्त्री कान्छारामको सेटिङमा स्वार्थ बाजिने गरी 3 अर्ब 25 करोडको ठेक्का हो। यस्तै यस्तै आउँछन् समाचार कुन दिन, अनि दुवैलाई चिरिपो पार्छन्, कुलमानलाई चिरिपो पार्ने बाटाहरू खोजिँदैछ। सिमेन्ट, स्टिल र धागो उत्पादकहरू भन्छन् नेपालमा सधैँ लोड सेडिङ छ, उद्योगमा विद्युत काटेर प्राधिकरणले झुट बोलिरहेको छ, गलत प्रचारबाजी गरेर देशबाटै उद्योग धन्दा हटाउन खोजेको त होइन भनेर हिजो भएको पत्रकार सम्मेलनमा स्टिल उत्पादक सङ्घ, धागो उत्पादक सङ्घ, त्यसपछि सिमेन्ट उत्पादक सङ्घको बीचको भएको चर्चा परिचर्चा हो। अर्थतन्त्र भने सुधारोन्मुख छ, कर्जा र लगानी विस्तार भइरहेको छ, पछिल्लो अवस्था भने कस्तो छ भनेर यदि चाहनुहुन्छ, जिज्ञासा छ भने यो अर्थ संसारले यो समाचार लेखेको छ। कर्जा लगानीमा ग्लोबल ब्याङ्क सबैभन्दा अगाडि छ भनेर भनिएको छ। अरू ब्याङ्कहरूको अवस्था कस्तो छ भन्ने कुराको पनि चर्चा गरिएको छ यो अर्थ संसारको समाचारमा। माथिल्लो तामाकोसीका दोलखावासी करार कर्मचारी धरना सहित प्रदर्शनमा उत्रेका छन्। हामी अघि पनि पढ्यौँ, यो ऊर्जा खबरमा पनि लेखिएको समाचार हो यो। यसपछि हामी कहाँ जाउँ भन्दा कान्तिपुर अपलोड भए रहेछ, हेरौँ कान्तिपुरको होल्डिङ लेखाएछ पहिले दुई पृष्ठ। त्यसपछि जाउँ सर्वोच्चमा 4 न्यायाधीश रिक्त हुँदा इजलास गठन प्रभावित भएको छ भन्ने कुराको चर्चा पनि पहिलो पृष्ठमा छ। मधेसका अस्पतालमा आफै कोमामा छन् भनेर भनिएको छ। पित्तथलीको शल्यक्रिया गराएकी महिला 67 दिनदेखि अझैसम्म अचेत छन् भनेर यो समाचार कान्तिपुरको पहिलो पृष्ठमा छ। यसपछि भित्री पृष्ठतिर लागौँ, बाहुबली एआई च्याटबट्स भन्ने शीर्षकमा समाचार लेखियो। 8:04 गइसक्यो, ढोका घन्टी बजिसक्यो। यसपछि विज्ञापनले भरिएको छ, शीर्ष नेताको विवेकको बिर्को भन्ने शीर्षकमा राजाराम गौतमले लेख लेख्नु भएको छ भने प्रतिकार होइन जवाफदेहिता बोकेर सडकमा जाऊ भनेर सरकारलाई सम्पादकीय लेखेको छ। अब प्रतिकार गर्नेतिर होइन, तिमी जवाफदेहिता बोक भनेको छ। के हो, कान्तिपुरले नै पुरै राजालाई समर्थन गरेपछि त भारतले बोकेर हिँड्नु नहिँडे पनि कसरी बुझोस्। प्रधानमन्त्रीज्यू मेरो घरबास जोगाइदिनुहोस् भन्ने शीर्षकमा सुर्खेत वीरेन्द्रनगरको यो सम्पादकलाई चिठी आएको रहेछ। यसपछि चलचित्र सेन्सर पुरातन अभ्यास हो भनेर पनि भनिएको छ। यो भित्री पृष्ठको खबर हो। यो यौन श्रमिकको मानवाधिकार खोइ भन्ने शीर्षकमा प्रणेता भनेर नाम राखिएको छ, उहाँले लेख लेख्नु भएको छ। यसपछि विरोधीलाई तल आउँदै तुर्कीका राष्ट्रपति इर्दोगान भनेर यो विदेशी खबर हो, यो त्यहाँको पनि तल आउने भनेको त्यता पनि हुँदो रहेछ। 12 घन्टाभन्दा बढी लोड सेडिङले उत्पादनमा अवरोध भएको छ भनेर उद्योगीले भनेका छन्। यो पनि कान्तिपुरमा छ। झन्डै 55 अङ्कले बजार घट्दा नेप्सेका लगानीकर्ता लम्पसार भन्ने शीर्षकमा कान्तिपुरमा थप समाचार छ। यसपछि भित्री पृष्ठतिर लागौँ, विज्ञापन कति हो हाल त। चेन्नईको विजय सुरुवात भएको छ भनेर आइपिएलको कुरो छ। यसपछि रहेनन् अलीका प्रतिद्वन्द्वी फोरम्यान भन्ने शीर्षकमा बक्सरका कुराहरू पनि चर्चा गरेको छ। यसपछि म समाचार पत्र दैनिकतिर लागेँ। 25 करोडको मालिक खोज्ने कार्य सकसपूर्ण बन्दै भन्ने शीर्षकमा यो अस्ति 25 करोड रुपियाँको समातेको कुरो चर्चा हो।
पहिलो पृष्ठमा समाचार पत्र दैनिक लेख्छ। सुन तस्करीका विभिन्न तहमा रहेकाहरूको खोजी गरिएको छ। लामासँग धमाधम बयान लिइँदैछ। लामाको मोबाइल फरेन्सिक ल्याबमा पनि पठाइसकिएको छ भन्ने चर्चा छ। काठमाडौँका 16 जना वडाध्यक्षले लेखे मेयर बालेनलाई पत्र, बोलाए कार्यपालिका बैठक भन्ने शीर्षकमा थप समाचार पनि छ। कर छली गर्ने मदिरा व्यवसाय विरुद्ध 5.5 करोडको मुद्दा दायर गरिएको छ राजस्व अनुसन्धान विभागले भन्ने समाचार पनि छ। पुराना मुद्दा टुङ्ग्याउन अदालतलाई सकस बनिरहेको समाचार पनि छ। लागू नगर्नेलाई 2 लाख जरिवाना गराइयो भन्ने कुरा, श्रमिकको न्यूनतम पारिश्रमिक लागू भएका कुराहरूको चर्चा पनि समाचार पत्र दैनिकमा गरिएको छ। बाँकी समाचार त पुरै पत्रिकामा विज्ञापनले भरिएको छ भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब 17 र 18 तारिक हो। 18 तारिक हिजो पनि हामीले पढेका थियौँ, त्यो जे डेटा हो त्यही छ। त्यो भनेको आज 24 तारिक हो, 18 भनेको यता 4 उता 2 6 दिन अगाडिको डेटा पढेर बस्नु परेको छ। मुटुमाथि ढुङ्गा राखी। अब आजको प्रेरक प्रसङ्गतिर लागौँ। चामलको एक दाना भन्ने शीर्षकको आजको प्रसङ्ग छ। मेधावी छात्र शोभित हाई स्कुलदेखि स्नातक तहसम्म प्रथम भए, तर यस सफलताका बावजुद उनका मातापिता उनीदेखि खुसी भने थिएनन्, किनकि उनी निकै घमण्डी थिए र मानिससित बडो रुखो शैलीमा बोल्थे। ठुलो आवाजमा बोल्नु र अकारण नै कसैलाई हाँसोमा उडाउनु उनको बानी थियो। स्नातक तह उत्तीर्ण भएपछि शोभित जागिरको खोजीमा लागे। हरेक पटकको लिखित परीक्षा उनले सहजै उत्तीर्ण गरे। अन्तर्वार्तामा पुगेपछि उनी छनौट हुन सकेनन्। उनलाई लाग्यो आफ्नो राम्रो अङ्कका कारण जागिर सजिलै पाइन्छ, तर त्यस्तो भएन। बारम्बारको प्रयासपछि उनी आफ्नो घमण्डकै कारण उनी सफल भएनन्। तैपनि उनलाई आफ्नो बानी सुधार्ने चेत अझै पलाएन। एक दिन बाटामा उनले आफ्नो स्कुलका पुराना शिक्षकलाई भेटे। शोभित उनका कुरा मान्थे। शिक्षकले पनि उनलाई माया गर्थे। कुराकानीको सिलसिलामा शोभितले आफ्नो समस्या बताए। शिक्षक शोभितको बानीबाट परिचित थिए, त्यसैले उनले शोभितलाई आफ्नो घरमा बोलाए। अर्को दिन शोभित शिक्षकको घर पुगे। शिक्षक खाना बनाउँदै थिए। कुराकानी चल्दै गर्दा शिक्षकले भने, शोभित किचनमा गएर भात पाक्यो कि पाकेन हेरेर आऊ त। शोभित भित्र गएर भित्रबाटै भने, सर भात पाकेछ, म ग्यास बन्द गरिदिन्छु। शिक्षकले सहमति जनाए। शोभित बाहिर आइसकेपछि शिक्षकले प्रश्न गरे, तिमीले भात पाकिसकेछ भनेर कसरी थाहा पायौ? शोभितले भने, मैले चामलको एक दाना हातमा लिएर हेरेँ, त्यो पाकिसकेको थियो। त्यसको मतलब बाँकी पनि पाकिसकेको होला। शिक्षकले गम्भीर हुँदै भने, यो नै तिमी असफल हुनुको कारण हो। चामलको एक दाना हेरेर तिमीले बाँकी चामल पाकेको अनुमान गरे पनि बाँकी चामल नपाकेको पनि हुन सक्छ। खाने बेला मात्र त्यो कुरा थाहा हुन्छ। ठिक त्यसै गरी मानिस पनि एक अनेकौं गुणले बनेको हुन्छ। पढाइ लेखाइमा राम्रो हुनु तीमध्येको एउटा गुण हो। यसका अतिरिक्त पनि राम्रो व्यवहार, ठुलालाई सम्मान गर्नु, सानालाई माया गर्नु, सकारात्मक दृष्टिकोण राख्नु आदि पनि मानिसकै गुणहरू हुन्। तिमीमा पनि त्यही एउटा गुण त थियो, तर बाँकी गुण नहुँदा तिमी अन्तर्वार्तामा असफल भयो। शिक्षकका कुराले शोभितका आँखा खुले भन्ने शीर्षकमा चामलको एक दाना भनेर यो आजको शीर्षकमा लेखिएको प्रेरक प्रसङ्ग पनि पढियो। 66-67 सालमा माओवादीका वाइसिएलले काठमाडौँको उपत्यकाभित्र घेर्दा पुतली सडकको बीचमा नै खाना पकाएर खान्थे। त्यो बेला बजार सधैँ रातो नै भयो, तर हिजो जस्तो फ्रीफल भएन भनेर आत्तिएर दिनमै 15वटा स्ट्याटस हालेर पुरै एन्जाइटी भए जसरी हिजो आज हाम्रा विज्ञ र गुरुहरू देखिन्छन्। के खानु छ, कस कसलाई खाए हुन्छ भन्ने शीर्षकमा हिजोको कविता थियो। अब आजको तत्त्व हेरौँ, जसमा राजाको यो गोर्खा सवारी पछि जुत्ताको तुना बाँध्दै गरेका आर्मीका अफिसर अनि सँगै अर्का केही व्यक्ति छन्, यो आउट ड्रेसमा, नेपाली ड्रेसमा छन् र उनले जुत्ता मिलाउँदै गरेको फोटो, दुईवटा फोटो राखेर कविता लेखिएको छ। राजा आउँदैछन् सबैले, राजा आउँदैछन् सबैले जुत्ताकामा तुना कस्न सिकेर आउनु, खुट्टामा तेल घस्न सिकेर आउनु, जुत्ताको पूजा आरती भेटीघाटी गर्दा घुँडा मारेर बस्न सिकेर आउनु, we want जुत्ता तन्त्र, जुत्ता आऊ देश बचाऊ भनेर कवि अर्जुन पराजुलीले यो कविता लेखेका छन्। हामीले पढेर सक्यौँ। आजका लागि सकलै सम्पूर्ण सामग्रीहरू सकिए। ल अब गुड मर्निङ नमस्कार भनेर सुरु भएको च्याटतिर जाउँ। अब एउटा बिच पार्टीको समाचार मैले पढिसकेँ। यो समाचार थियो त्यही 10 रुपियाँको शेयर 50 रुपियाँको शेयर भन्ने कुराहरू। मान्छेले मुटु हातमा लिएर भागेका छन्, मुटु हातबाट पानी पनि खसिसक्यो नि त भन्ने कुरो छँदैछ। बिहान रुम खोलेर समाचार खोजिन्जेलसम्म सुनसान हुनुभन्दा एउटा भजन या गायत्री मन्त्र भए पनि बजाउँदा कस्तो हुन्छ होला भन्नुभएको छ। म प्रयास गर्छु भोलिदेखि। मुटु उनीहरूले किन्ने बेला भएकै हो त भन्ने चर्चा पनि रहेछन्। कसैले हिजै किनिसक्यो अन्तिम अन्तिममा भन्ने कुराहरू छन्।
राशिफल नि कान्छाबाको अनुहार जस्तै भयो, जति सुने पनि कहिल्यै मिल्दैन भन्ने कुराको चर्चा छँदैछन्। यस्तै हो, राशिफल सुनेरै सबै काम गर्नु भएन, कर्ममा विश्वास गर्नु पर्यो। राशिफलमै रमाइरहेको छु यहाँ म भन्ने कुराको चर्चा पनि रहेछ। व्यक्तिभन्दा पनि ओभरअल नेप्सेकै राशिफल पढ्नु पर्यो भन्ने कुराको चर्चा छ। नेप्सेको राशिफल चाहिँ चैत महिनामा हावाहुरी हुन्डरी नै हो। मेरो मुटु त सेयरले कुटु कुटु खाएर सकिएछ, हिजो चेक गर्दा पो थाहा भयो, अब हातमा लिन पनि मुटु नै रहेनछ भन्ने कुरो चर्चा रहेछ। नेप्से क्र्यासको घोषणा, आफ्नो सम्पत्तिको सुरक्षा आफै गर्नुहुन अनुरोध छ, धन्यवाद भन्नेको चर्चा पनि रहेछन्। च्याटतिर कर्णालीसँग जोसँग नि जोरी खोज्न सुर्खेती काइँलो छन् अघि भन्ने कुराको चर्चा पनि रहेछन्। बजारले होइन अदृश्य आन्टी हुनुहुन्छ भन्ने कुराको चर्चा छँदैछ। यस्तै यस्तै गरेर च्याट अगाडि बढिरहेको छ। अब जाउँ, राजा काङ्ग्रेसले स्वीकारेको हो भन्नेको चर्चा छ। हिजो के स्वीकार्नु त्यस्तो शब्द बोलिएको छ। एनआरआइसी एचआरएल उकालो लागेर प्लेज खोलेर हानेको थाहा पाउन हामीलाई 1500 हात्ती 15 दिनमा गायब परेपछि थाहा भयो भन्ने कुराको चर्चा छ। त्यही प्लेज खोलेर बेच्दैछन् है भन्दाखेरि झन्डै मलाई कुट्न लाग्थे मान्छेले। अब के गर्नु, बुद्धि अहिले आएर पलाएर के गर्नुहुन्छ, बेच्नेले बेचेर भागिसके, अब बल्ल थाहा पाएर के गर्ने, हामीले त बेलैमा भनेको मान्नुहुन्न, के गर्नुहुन्छ। हाइड्रोको प्यास अझै मेटिएको छैन भन्नेको चर्चा पनि रहेछ। मैले भनेकै छु चैतमा अलिक गाह्रो पार्छ भन्ने कुराको चर्चा आयो। जिबिएलको लकिङ पिरियड खुल्न अब एक हप्ता मात्रै बाँकी छ भन्ने चर्चा पनि रहेछ। स्वागत गर्ने पनि उनीहरू, माला लाउने पनि उनीहरू, आऊ हामीलाई बचाऊ भन्ने पनि उनीहरू, अनि राप्रपाको अध्यक्ष बनाए हुन्छ भन्दा कसरी तुच्छ भयो भन्नुभएको छ। एकले अर्कालाई बोल्दाखेरि त्यो लेभलका मान्छेहरू राजाको बोली र नेताहरूको बोली हेर्नुभयो भने आकाश जमिनको फरक छ। त्यसकारण बोल्ने को हो र बोल्ने कुन लेभल हो भन्ने कुरा देखिन्छ। तुच्छ राजा र यिनीहरू बिचको तुलना गर्दा हो भन्ने कुराको मैले भन्न खोजेको मात्रै हो भन्ने कुरा आयो। राजाको नाम सुन्दा किन यसरी तर्सिन्छन्, गल्ती गरेपछि तर्सिनु पर्छ भन्ने कुरा आयो। सायद त्यही भएर तर्सेका होलान्। घटेको बेला ठुलाले पैसा खुवाएर छाप्न लागेको खबर हो यी भन्ने कुराको चर्चा पनि रहेछ। शेयर बजार भनेको पुँजीपतिहरूको लिगल जुवाघर हो, त्यस कारण हामी जस्ता सानातिनालाई गाह्रो परो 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 के गर्ने पर्छ। राजाप्रतिको देउवाको बोली क्षुद्र होइन तर सटिक चाहिँ हो, जति बोल्नुपर्ने त्यति मात्रै हो, उनी थोरै बोल्छन् र अब अनावश्यक बोल्दैन भन्नेको चर्चा पनि रहेछ। आज 8-10 भइसक्यो, अझै तन्काउँदैछस् भन्ने चर्चा पनि गर्नुभएको छ। लौ यहाँहरूलाई सबैलाई धन्यवाद, आइदिनु भयो। आज ढिलो पनि सुरु भएको थियो। धन्य आउनुहुने सुन्नुहुने 550 भन्दा बढी साथीहरू हुनुहुन्छ जस्तो लाग्छ कि 600 हुनुहुन्छ। ल लगभग 600 प्लस साथीहरूलाई धन्यवाद व्यक्त गर्दै भोलि बिहान ठिक 7 बजे फेरि आउँला। अब यस्तै छ, बजार घट्दैछ, कहाँसम्म घट्छ हेर्दै गरौँला। दिनको 150 किता भयो भने किन्दै गरौँला। हेर्नु, धेरै किता किन्नलाई त अब अवस्था छैन, फर्किने रिभर्सल देखिएपछि फेरि अनि ग्वाम्मै पारौँला। अब अहिलेलाई पनौतीमा शाखा खोलेका धेरै कम्पनीहरू र धेरै ब्रोकरहरू देखिन्छन्। जुन दिन ती ब्रोकरले पनौतीबाट शाखा हटाउँछन् त्यो दिन हामी अगाडि बढ्नुपर्छ भन्दै आजको लागि सबैलाई जय होस्, सबैलाई नमस्कार, धन्यवाद, जय होस्।